हेलो एभ्रिवान, नमस्ते नमस्ते। हामी फेरि अब आइसकेका छौँ सबै सबै कुरा भुलेर फेरि फुटबलको गफ गर्नलाई। क्याप्टेन 41मा फेरि पनि स्वागत छ प्रतीक, र क्याप्टेन 41 च्यानलमा फर्स्ट टाइम हाम्रो सुभाषिस ब्रोलाई स्वागत गर्न चाहन्छौँ होइन। एकदम इन्फर्मल हो, तर मैले यसो फर्मलमा हल्का दिइदिएको। अनि पिकम ब्रो र म को होस्ट भइहाल्यो यो च्यानलको। Welcome फेरि पनि क्याप्टेन 41को नयाँ एपिसोडमा। यो एपिसोड चाहिँ हाम्रो वर्ल्ड कप एडिसनको एपिसोड 2 रहेको छ र वर्ल्ड कप एपिसोडमा चाहिँ वर्ल्ड कप फ्यान बेस हाम्रो के छ अब यसो अलिकति जगाउनको लागि 2026 वर्ल्ड कप आउँदैछ नि त, त्यसको लागि जगाउनको लागि चाहिँ अब जर्सीबाट पनि देख्न सकिन्छ। सुभाषिस ब्रो त क्लियरली अर्जेन्टिनाको फ्यान देख्न सकिन्छ। के छ प्रतीक, तिमी कुन कन्ट्रीको फ्यान हो यार? सर भन नि त।
एक पोइन्टसम्म अर्जेन्टिनाकै थियो होइन।
बार्सा जर्सी त स्पेनै होला होइन?
बार्सा भनेपछि त्यही बार्सा लिजेन्सै हो। अर्जेन्टिना थियो फोर वर्ल्ड कपसँग। अब चाहिँ मेन स्पेनले जित्नुपर्छ। अब चाहिँ स्पेनले जित्यो भने धेरै फाइदा छ।
अलि धेरै सोचेर भने जस्तो लाग्यो यो फ्यान
सही।
कस्तो?
कसको भन्दा पनि, फ्यान कसको भन्दा नि सोच्नु पर्यो जस्तो फिलिङ आयो नि।
अलिजेन्सहरू त भइहाल्छ नि।
अनि क्लियरली भन्नुपर्दा पिकम ब्रो कुन कन्ट्री सपोर्ट गरेर केही छ?
छैन यार ब्रो, म त्यही भएर एकदम न्युट्रल। म साँच्ची भन्दा त्यति साह्रो इन्भेस्टेड नै छैन। लास्ट टाइम नै हामी कुरा गरेको थियौँ होइन। म त आज मोर अफ त्यति साह्रो इनपुट हुँदैन होला मेरो, तर आज यसो कुरा जान्ने थाहा पाउने चाहिँ हुन्छ होला यो एपिसोड चाहिँ। त्यही भएर न्युट्रल नेपालकै लगाएर आएको छु मैले। छँदा पनि छैन अरू कन्ट्रीको जर्सी होइन।
सही सही होइन। म चाहिँ जस लास्ट एपिसोडमा वर्ल्ड कप एडिसनको फर्स्ट एपिसोडमा हामीले कुरा गऱ्यौँ होइन, जस जो जो कन्ट्री सपोर्ट गरे त्यस्तो डाई हार्ड फ्यान भनेर सपोर्ट चाहिँ कुनै नै गर्दैन, तर मेस्सीले जित्नुपर्छ भनेर लास्ट वर्ल्ड कप मेस्सीलाई जितेपछि मेरो लागि चाहिँ वर्ल्ड कप, अबको वर्ल्ड कप चाहिँ एकदम प्रेसर फ्री वर्ल्ड कप हो होइन। अनि आज चाहिँ मैले अस्ट्रियाको जर्सी लगाएर आएको छु होइन, त्यही भएर म पनि एकदम न्युट्रल, इन्जोय गर्ने हो वर्ल्ड कप मजाले होइन, एकदम इन्जोय गर्ने। त्यही भएर हाम्रो क्वेसन सोध्न पनि केटाहरूलाई सजिलो हुन्छ। अब क्वेसनमै जाउँ न त। यसो क्वेसन भन्दा नि फेरि क्वेसन भनेर केही पनि क्वेसन छैन हाम्रो च्यानलको, त्यस्तो हुन्छ, हाम्रो चाहिँ अर्ग्यानिक हुन्छ सबै कुरा। सुभाषिस ब्रो यार, वर्ल्ड कप भनेपछि के फिल हुन्छ यार, कस्तो लाग्छ World Cup? What is World Cup for you?
अब के भन्ने, अब फुटबल हेर्न सुरु गरेको वर्ल्ड कप हेरेर हो बच्चा हुँदा होइन। घरमा सबैले हेर्नुहुन्थ्यो, दिदीहरूले हेर्नुहुन्थ्यो, त्यसैले दिदीहरूले नि, दिदीहरू मम ड्याड सबै अर्जेन्टिनाको फ्यान हो, त्यसैले म पनि अर्जेन्टिनाको फ्यान हो। सो म चाहिँ डाई हार्ड फ्यान हो अर्जेन्टिनाको। अर्जेन्टिनाको 1998को अलिअलि याद छ त्यो बेलादेखि भनेपछि लाइक वर्ल्ड कप हेर्न सुरु गरेकै वर्ल्ड कपबाट 2002को हेरेपछि चाहिँ अझै एक्स्ट्रा हेर्न थालेँ।
सही हो।
अनि त्यसपछि प्रिमियर लिग हेर्न थालेँ। त्यसपछि चाहिँ प्रिमियर लिग मात्रै पनि होइन, प्रिमियर लिग पनि हेर्थेँ ल, सेरिया नि हेर्थेँ, किनभने त्यो बेलामा सेरिया पनि टप लिग थियो, खासमा सबभन्दा टपमा सेरिया थियो। अनि अलिअलि स्पेनको जुन जुन आउँथ्यो टिभीमा त्यही हेर्थेँ। अब बच्चामा जति पनि टाइम हुन्थ्यो बस्यो सुत्यो, जाडो बिदा गर्मी बिदा दिनभरि फुटबल हेऱ्यो खेल्यो, त्यही हो। जे लाइक वर्ल्ड कप भनेको चाहिँ वर्ल्ड कप हो, त्यो हुन्छ नि, जस्तो लाइक अरूभन्दा अरू जुन टुर्नामेन्ट भए पनि अब मेबी च्याम्पियन्स लिगको लाइक क्वालिटी, फुटबल क्वालिटी, किनभने सबै जेल भइसकेको हुन्छ, तिनीहरूको बेटर होला, त्यही पनि हेर्न रमाइलो चाहिँ भित्रबाट चाहिँ वर्ल्ड कप चाहिँ जे होस् अर्कै रमाइलो हुन्छ 4 वर्षमा एकचोटि।
सही हो। त्यही मेन चाहिँ खास अडियन्सले गर्दा नै होला क्या, झन् धेरै हेर्न मजा आउने क्या। सानोदेखि लाइक सानो बच्चादेखि ठुलो लाइक एज ग्रुपसम्म पनि सबैले फलो गर्छ नि त नेपालमा पनि, नेपालमा स्पेसली भन्नुपर्दा, नत्र त खासै सबैले फलो गर्ने त ऊ होइन नि त, फुटबल त्यस्तो फलो गर्दैन नि त एभ्री डे त। त्यो वर्ल्ड कपमा चाहिँ धेरैले गर्ने भएर नि होला सायद, त्यो छुट्टै मजा आउँछ, सम्झिँदा नि मजा लाग्छ मलाई। प्रतीक, तिमीलाई कस्तो लाग्छ यार, वर्ल्ड कप मेमोरी के छ त? अनि
पनि अलमोस्ट सिमिलर स्टोरी हो। म त धेरै सानो हुनुलाई धेरै टाइमसम्म यो लिगहरू भन्दा नि वर्ल्ड कप नै धेरै याद छ। सानो हुनुलाई चाहिँ 2002 पहिलो वर्ल्ड कप हेरेको। त्यो टाइममा ब्राजिललाई सपोर्ट गरेको, भर्खर भर्खर हेर्न थालेको, ब्राजिललाई सपोर्ट गरेको होइन। अनि त्यो वर्ल्ड कप फाइनल चाहिँ एकदमै इम्प्रेसनेबल थियो, त्यो ब्राजिल भर्सेस जर्मनी, हाम्रो के रोनाल्डो भर्सेस के थियो ओलिभर कान।
ओलिभर कान।
त्यो वर्ल्ड कप चाहिँ एकदमै नै मेमोरेबल वर्ल्ड कप थियो। अनि त्यसपछि चाहिँ त्यहाँदेखि अब 2006 पनि ब्राजिल नै, तर त्यसपछि चाहिँ बिस्तारै अब अर्जेन्टिना, मेस्सी, अनि त्यहाँबाटै हो। सो मेस्सी, अर्जेन्टिना, बार्सिलोना भर्खर भर्खर त्यस्तै त्यस्तै हो भनौँ न। प्रायः त्यस्तै स्टोरी हुन्छ।
सही हो। प्रतीकको नि यसो कुरा सुन्दाखेरि चाहिँ एउटा च्याप्टर क्लोज भएको जस्तो फिल भयो मेसीलाई जिताएर अब।
एउटा च्याप्टर क्लोज भएको जस्तै हो। त्यो पोहोर सालसम्म त कस्तो थियो भने 2022को वर्ल्ड कप फाइनलमा अर्जेन्टिना जितोस् हारोस् मेसीको पेनल्टी चाहिँ छिरोस् भइरहेको थियो मलाई। जित्यो नै अब खुसी भयो होला। त्यो च्याप्टर सिद्धियो, त्यहाँतिर दुःख मनाउनु पर्ने अब छैन।
मेरो चाहिँ ठ्याक्कै उल्टो थियो क्या, अर्जेन्टिनाले जितोस् जसरी जितोस्, मेसीको पेनाल्टी मिस होस्, बरु गोल नहानोस्, बरु के बरु नखेलोस् पनि केही पनि जितोस्, त्यस्तो थियो मेरो चाहिँ। विक्रम ब्रोको के थियो यार यसो अलिकति यही केटाहरूको उसमा चाहिँ के लास्ट वर्ल्ड कपको अर्जेन्टिनाकै कुरामा के?
ए, मलाई त्यति साह्रो थिएन यार, मलाई चाहिँ मैले अब त्यति साह्रो सेन्टिमेन्ट नै छैन क्या मलाई अर्जेन्टिनाको टिमसँग होइन। तर अब त्यही अब मेसीको त्यही एउटा बाँकी जस्तो थियो नि त होइन त्यो क्लजेटमा। अनि तर अलिअलि सफ्ट स्पट त थियो, तर त्यो फेरि त्यो गेममा गेम जसरी डेभलप हुँदै गयो, 3-1 भएको थियो होइन? कि के भएको थियो?
3-3।
2-0 2-0 भएर 2-2 भएको 3-3
3-3 भएको थियो, 2-2
2-0 भएर।
भयो।
होइन कि भनेको त्यो पहिला थ्री हान थ्री कति भएको थियो त्यो स्कोरको जे होस् गोलको उ थियो नि त, ट्रेलिङ थियो नि त होइन?
2-0। 2 गोल
2-0, 2-2,
अँ
2-2 अनि त्यसपछि 2-3।
3-2, 3-3।
जे होस् त्यो 2-0 हुँदाखेरि होला सायद, अब त्यही अब मेमोरी नै छैन भनेपछि त्यति साह्रो वास्ता थिएन होइन। अब 2-0 देख्दाखेरि चाहिँ हुन्छ नि हल्का अब अन्डरडग्सले पनि अलिकति केही न केही गरोस् भनेर सुरु सुरुमा चाहिँ फ्रान्सलाई हल्का के एक गोल त हानोस् अरू केही गरोस् टाइपको थियो। तर फेरि 3-3 हुँदाखेरि चाहिँ ला जस्तो भएको थियो होइन, जितोस् यार जसरी नि भन्ने जस्तो नि भएको थियो। तर त्यो केटाहरूको जस्तो हुन्छ नि मेसीले जित्नै पर्ने टाइपको त्यस्तो सेन्टिमेन्ट चाहिँ थिएन क्या अनेस्टली भन्दाखेरि मेरो।
मलाई थियो।
म त सेमी फाइनलसम्म होइन, यो मेसीले जित्छ भनेर दिमागमा राख्दै राख्दैन, त्यो जिङ्स मात्र हुन्छ, मैले त सोच्दै छैन भनेर सेमी फाइनलसम्म पनि अँ म सोच्दै सोच्दैन, जिते पनि ठिक छ हारे पनि ठिक छ भने आफूलाई भन्न खोज्ने कि भित्रबाट।
ठिक छ अनि ल अब।
तर त्यो त लाइक के भन्ने, अहिलेसम्म हेरेको सबभन्दा खतरा फुटबल म्याच थियो नि के अरे वर्ल्ड कप फाइनलमा यस्तो एकदमै हाई स्टेक्समा त्यस्तो भएको भने लाइक 80 मिनटसम्म एकदमै वान साइडेड थियो, मेबी 75 80सम्म, तर त्यसपछि त हो गाह्रो।
त्यो
त्यही हो।
त्यो म्याच हाम्रो फुटबलको अभेन्जर्स एन्ड गेम जस्तो लाग्छ है मलाई, सबै चिज टक्रक्क सिद्ध्याएर
मेसीले फुटबल पनि कम्प्लिट गर्यो।
बिट गर्यो।
जस त्यो गेममा चाहिँ एम्बाप्पेले ह्याट्रिक हान्यो नि जुन चाहिँ त्यो ह्याट्रिक हानेर अर्जेन्टिना हारेको भए त सायद मेसीको त्यो फ्यान्डमहरूलाई त्यो एम्बाप्पे त भिलेन जस्तो फिल हुन्थ्यो होला।
गाह्रो हुन्थ्यो।
अब अहिले त्यो थ्री अहिले नत्र चाहिँ अब अहिले चाहिँ यो अहिलेको सिनेरियोमा चाहिँ एम्बाप्पेलाई पनि खासै केही राख्दैन होला कि सबै मेसीको फलो गर्नेहरूले त्यो जस्तो लाग्छ। अनि के छ त यार अहिलेको 2026 वर्ल्ड कप अब यो न्यू फर्मेट हो हुन त होइन, अब न्यू फर्मेट भएपछि अब अर्जेन्टिनाले जितेको हो, तर त्यो एउटा युरोपियन विनरहरूलाई त कर्स थियो नि त, एउटा ग्रुप राउन्डमै आउट हुन्छ भन्ने कुरा। अहिलेको नयाँ फर्मेट अनुसार चाहिँ के लाग्छ सुभाषिस यार, जर्नी कस्तो होला त अर्जेन्टिनाको यसपालिको?
अर्जेन्टिनाको जर्नी जस टिम चाहिँ के भन्छ के अरे टिम वर्कहरू सबै खेल्ने त्यो के अरे जेल भएको चाहिँ एकदमै राम्रो छ, किनभने त्यसले नै जित्या हो। लाइक सबभन्दा लाइक वर्ल्ड क्लास प्लेयर्सहरू लाइक राम्रो क्लबमा खेल्ने भएन पनि लाइक आफ्नो पोजिसनको बेस्ट प्लेयर्सहरू त थिएन नि त मेसी बाहेक। त्यसले गर्दा नै अलि अगाडिसम्म जाने चान्सेस छ। तर यसपालि मेसी अलि बुढो पनि भयो, त्यो एक्स फ्याक्टर भनौँ न त्यो चाहिँ छैन। तर स्टिल लाइक टिमको त्यो लाइक खेल्ने तरिका चाहिँ अझै मेसी डिपेन्डेन्ट चाहिँ छैन, लाइक कोचले एकदमै राम्रो गरेछ, त्यसैले I would say like अगाडिसम्म जानला। अब ग्रुपहरू हेर्दाखेरि त सजिलै होला जस्तो छ, अब त्यसमा चाहिँ के छ अब फर्मेट त्यसमा नै भन्नुपर्ने छ। तर मलाई चाहिँ के लाग्छ भने फ्रान्स नै हो।
दावेदार।
फ्रान्स स्पेन हो के अरे फेभरेट्स चाहिँ पुरा वर्ल्ड कप हेरेर चाहिँ।
भनेपछि सुभाषिसको टप फाइभ चाहिँ को होला त भने like top five I mean like rank गर्दाखेरि चाहिँ कुनले चाहिँ बढी जित्ला जस्तो लाग्छ त, फर्स्ट सेकेन्ड थर्ड फोर्थ गर्दाखेरि?
सुरुमा फ्रान्स, किनभने टिम हेर्नु परिहाल्यो होइन, अनि त्यसपछि स्पेन, अनि मेबी लाइक अर्जेन्टिना, पोर्चुगलको नै चान्स छ भन्छु म। पोर्चुगलको टिम पनि लाइक गेम हेर्दा र टिमको लाइक अगाडिदेखि पछाडिको सबै प्लेयर्सहरू हेर्दाखेरि पोर्चुगल पनि छ। तर अर्को के छ, ब्राजिल चाहिँ खासै राम्रो खेलिरहेको छैन, स्याड हो ब्राजिल नराम्रो खेलेको अब वर्ल्ड कपमा पहिले पछिदेखि।
तिनीहरू भनेको लाइक इङ्ल्यान्ड चाहिँ मेबी लाइक फाइभमा England, France, Spain, Argentina, England, Portugal त्यस्तै।
ए ओके ल। प्रतीक, तिम्रो के छ त यार, स्पेनको जर्नी कस्तो होला त? के एक्सपेक्ट गरिरहेको छौ त? जित तिम्रो त अब त्यो जित्छ भन्छ जस्तो लाग्छ मलाई।
Minimum semi final, most likely final, अनि जित्नु पर्ने। I think मेरो र सुभाषिसको टप फाइभ सिमिलर छ, जस्ट अर्डर मात्र हो। फ्रान्स र स्पेन चाहिँ टप टू जस्तो लाग्छ, अनि त्यसपछि पोर्चुगल र अर्जेन्टिना दुवै भन् टप फाइभमै छ, तर कता बस्छ भन्नै सकिँदैन। I think like त्यो टुर्नामेन्ट हेरेर मात्र थाहा पाइन्छ जस्तो लाग्छ मलाई। अनि इङ्ल्यान्ड चाहिँ, इङ्ल्यान्डको पनि सेम हो, लाइक थ्रीदेखि फाइभ चाहिँ दुईजना चाहिँ क्लियर फेभरेट, अनि थ्रीदेखि फाइभमा कसैले पनि च्यालेन्ज गर्न सक्छ, तर टिम डाइनामिक्स उनीहरूको कस्तो छ भन्नै सकिँदैन जस्तो लागिरहेको छ मलाई।
मैले ग्रुप हेरिरहेको छु यहाँ। अब पहिलाको जेनरल पावर हाउसेसहरू अब हुन्छ नि, जर्मनी, नेदरल्यान्ड्स, अब ब्राजिल, अरू त्यस्तै त्यस्तै कन्ट्रीहरू अहिले लाइक फर्ममा छैन जस्तो फिलिङ चाहिँ छ। त्यो पहिला चाहिँ अलि लाइक हुन्छ नि, सबैजनाले राम्रो गर्छ, अनि त्यसपछि पछि later group stage, like later स्टेजेसमा meet भएर म्याचेसहरू हुन्छ होला भन्ने हुन्थ्यो। त आजकल त जो पनि ग्रुप स्टेजमा आउट हुने चान्सेस अब लाइक 48 टिम भयो।
अब त झन् कम छ नि, 32।
48 टिम भएपछि अलिक सजिलो होला, नत्र 32 टिम हुँदाखेरि त अब जर्मनी दुईचोटि ग्रुप स्टेजबाट आउट भयो, इटली छैन।
इटली अहिलेसम्म पुगेको छैन है?
इटली पुग्न सक्छ।
पुग्न सक्छ, यहाँ ग्रुप बीमा रहेछ, तर अब पुगिसकेको छैन।
तर पुगिसकेको छैन।
इटलीको
इटलीको चाहिँ उसँग छ नि।
इटली त वर्ल्ड कपको 2 दिन अगाडि पुग्छ कि क्या हो?
कहिले छ वर्ल्ड कप?
यो यो आइरहेको थियो नि केटाहरूले, I don't know कतिको ठुलो होइन, इरानलाई ब्याकआउट गर्यो नि त होइन? अनि इरान निस्केपछि अनि इटलीलाई दिने भन्ने यस्तो कुरा आइरहेको थियो। कतिको ठुलो हो, फल्स हो, थाहा भएन होइन।
ए।
अब प्लेअफ हुँदा हुँदै कसरी जस्तो पनि लाग्थ्यो मलाई त फेरि है। कुन आधारमा, maybe best out of all the playoff team भएर हो कि।
चारवटा वर्ल्ड कप जितेको, चारवटा वर्ल्ड कप जितेको आधारमा हुन सक्छ।
अँ। अनि त्यो कतिको ट्रु इन्फर्मेसन हो भने थाहा भएन, तर आइरहेको थियो कि त्यो फेसबुकतिर चाहिँ।
भर्खर भर्खर युरो जितेको आधारमा पनि।
ए ओके, मलाई त थाहा छैन यार।
मैले नि सुन्न चाहिँ सुनेको छैन तर।
जस ऊ चाहिँ थाहा भयो, जस्तो अब आज गाइजहरू स्पेन र अर्जेन्टिनै छन् नि त। अब पहिला इनिसियल प्लान त हाम्रो ला फिनालेसीमाको यसो गफ गर्ने होइन, नयाँ न्यू च्याम्प के अरे न्यू ट्रफी नै, न्यू ट्रफी त होइन जस एउटा त्यो एकचोटि भएर फेरि बिचमा खारेज भएर अस्ति मेसीलाई बल्ल बल्ल जिताउनलाई निकालेर जित्यो।
पहिला नै
अब यसपालि जिताउन निकालेको थियो, त्यही भन्थ्यो नि, त्यही हल्ला थियो त।
जिते पनि।
अब त्यो जेसुकै होस्, मतलब भएन होइन। त्यो बेला त्यसको त्यो गेम पनि अब क्यान्सल भयो, पोस्टपोन भयो कि क्यान्सलै भयो, के भयो गाइजहरूलाई थाहा छ के भन्नु?
क्यान्सलै भयो भन्ने सुनेको थिएँ मैले। पढे अनुसार लाइक बिबिसीमै हेरेँ, कुनमा हो, जस रिलायबल सोर्समै त्यो हेर्दाखेरि क्यान्सलै भयो जस्तो। अब रमाइलो हुन्थ्यो, हुन फ्रेन्डली नै हो।
अब्रिजीवाला थाहा पाएको है क्यान्सल भएको भनेर?
के अरे?
हजुर।
अब्रिजीकोमा नि क्यान्सल भयो भन्ने छ।
हाम्रो मेन सोर्स।
क्यान्सलै भयो त।
हाम्रो मेन सोर्स। बरु बिबिसी अलिअलि हुन सक्ला होइन।
फुटबल फेरि फुटबल फ्यानहरूको मेन सोर्स।
यहाँ यो केटाहरूसँग यो हजुर।
त्यही त, अब यो न्यू फर्मेट छ। ब्रो भन्नु, ब्रो भन्नु।
होइन, यही यो क्यान्सल भयो के भयो भन्ने कुरामा कि मलाई नि थाहा थिएन कि यो टुर्नामेन्टकै बारेमा, I mean यो फिक्चरको बारेमा, के टुर्नामेन्ट भन्ने होइन। त्यहाँनिर यसो गुगल गरी हेरेको, एक दुईवटा पढेको थिएँ कि मैले भर्खर सुरु हुन अगाडि आर्टिकलहरू।
फ्रेन्डली हो।
अनि त्यहाँ अब सिचुएसन अहिले त्यस्तो भयो नि त कतारमा होइन, क्यान्सल भएपछि यता स्पेन रियल मड्रिडको ग्राउन्डमा गर्ने भनेर प्रपोजल गरेको भन्ने कुराहरू थियो। अनि अर्जेन्टिना मानेन अरे क्या, I don't know के हो, मैले डिटेल पढिनँ होइन, थिएन क्या त्यति धेरै पनि थिएन। I mean propose गरेको थियो अरे क्या, I mean स्पेनलाई ऊ हुन्छ भनेर हो कि फाइदा हुन्छ होइन,
एडभान्टेज हुन्छ भनेर।
एडभान्टेज।
तर
होम एडभान्टेज भन्छ भनेर।
होम एडभान्टेज।
एडभान्टेज हुन्छ भनेर हो कि, I mean exact धेरै इनडेप्थ थाहा त भएन, तर एकछिन 5-10 मिनट पढेको थिएँ क्या आर्टिकलहरू। त्यो उता स्पेनमा गराउने कि भनेर प्रपोज चाहिँ गरेको रहेछ कि अर्जेन्टिना मानेन भन्ने टाइपको।
ए ओके।
युएफाले।
त्यही भने।
तर
कुरो माने हुन्थ्यो नि के।
मलाई पनि मानेको भए हुन्थ्यो जस्तो लागेर।
मलाई नि माना फ्रेन्डली त हो, कति त्यो टाउको दुखाउने।
यस्तो सोचे नि हुनसक्छ के, अब चेन्ज गर्ने डिसिजन भइसकेपछि किन हाम्रोमा नबोलाएर हामीले इन्कम जेनेरेट नगर्ने त, त्यो तरिकाले पनि सोचे हुन्छ। अब यो पोलिटिकल कुराहरू धेरै छ होइन, त्यो अब त्यसमा नजाउँ।
त्यो
तर
अनि फेरि
फुटबलको पोलिटिक्स।
ठिकै छ अब यो।
फाइनल अवे ग्राउन्डमै खेले जस्तो भयो नि त।
त्यो लमिन भर्सेस मेस्सी भनेर यसो यताउता कुरा सुन्ने थियो, यताउता त्यो नहुने भयो। ल अब कुनै न कुनै पोइन्टमा लाइक वर्ल्ड कपको उसमा रनमा थाहा छैन अब यो ब्राकेट कस्तो आउँछ कस्तो जान्छ होइन, तर अब नयाँ फर्मेट छ, अब भेट होला अरे सपोज, अब त्यो भेट हुँदाखेरि अब एउटा हाइपोथेटिकल सिनेरियो क्रिएट गरौँ हामी होइन, त्यो गर्दाखेरि अनि कम्बाइन 11 निकाल्न ट्राई गरौँ नि त अर्जेन्टिना भर्सेस स्पेनको होइन।
अरू यस्तै त्यहीमै अब एउटा वर्ल्ड कप विनर होइन, अर्को उता कोपा जितेको, एउटा चाहिँ युरोपियन विनर, अब रिसेन्ट लेटेस्ट विनर, तिनीहरूको कम्बाइन 11 जस्तो। I mean यो निराजन ब्रोले अहिले यो हामी गर्दै गर्दा I don't know कहिले निकाल्छौँ पनि होइन, हाम्रो लिसनरहरूले कोहीले सुनिरहेछन् भने चाहिँ कति कुराहरू अब अलिक ढिलो निस्क्यो भने रेलेभेन्ट नहुन सक्ला नि त, तर यो हाम्रो प्लान पहिल्यैदेखि भएकोले यो क्यान्सल भयो तापनि ल गरौँ न गरौँ भनेर जे होस् आज जुरेर ल सुरु गरिदिने ब्रो। म
सुरु गरिदिउँ न। त्यही अनि यो सुरु गर्दै गर्दाखेरि हामी गफ गर्न मिलिहाल्यो होइन। म यो केटाहरूले ब्राजिलको कुरा गरेँ नि त होइन, ब्राजिल त्यति राम्रो खेलेको छैन भनेर। म चाहिँ अब के भन्छु भन्दाखेरि यो च्याम्पियन्स लिग हो क्या अहिलेको, यो च्याम्पियन्स लिगले यस्तो डिटरमाइन गर्छ नि को विनरहरू निस्किन सक्छ वर्ल्ड कपबाट भन्ने कुरा चाहिँ। यदि रियल मड्रिड, बार्सिलोना, आर्सनल अगाडि पुग्यो एकदम मजाले भने होइन, के अरे ब्राजिलको पनि देख्छु कि म चाहिँ एकदमै।
यो सेयर भइरहेको थियो, मैले फेरि स्टप गरिदिएँ, फेरि सेयर गर्छु है त।
ल हुन्छ ल।
होइन, निराजन ब्रोले एकछिन गफ गरिरहेको थियो अनि मैले यहाँ
ल सुरु गरिदिनु न त।
फुल ब्याकहरू को को छ?
के अरे यो देखिया छ के त हो? सेयर भएछ।
देखिएछ।
देखिएछ, देखिएछ।
अनि मैले यहाँ लेख्नलाई चाहिँ अब अलि नाम फुल होस् भनेर अब सुभाषिस ब्रोको चाहिँ एसएचयु मात्रै लेख्दैछु है, प्रतीकको चाहिँ पिआर मात्रै लेख्दैछु।
हुन्छ, हुन्छ।
ठिक छ।
अनि अघि हामी अफ इयर कुरा गरे जस्तै जस्ट टु टिम अप के अलि म र प्रतीक ब्रो चाहिँ, म प्रतीक ब्रोलाई हल्का असिस्ट गरे जस्तो अरू हुन्छ नि, ग्रिन लाइट र रेड लाइट जस्तो।
Yes.
Niranjan ब्रोले चाहिँ अलि राम्रै इनपुट दिएला। म चाहिँ त्यति साह्रो इन्भेस्टेड छैन क्या अनेस्टली भन्दा होइन, मलाई चाहिँ थाहा छैन प्रतीक।
हुन्छ हुन्छ।
अनि सुरु गरौँ न त, हुँदैन?
सुरु गरिदिउँ न त।
के हाम्रो नै हो?
सुभाषिस ब्रोको टिम फर्मेसनबाट सुरु गरौँ न त। मैले त यहाँ 4-4-2 मै राख्दैछु डिफल्ट। के छ? अरू बिचमा चेन्ज गर्दा नि भयो होइन?
बिचमा चेन्ज गर्दा नि हुन्छ, त्यो बेटर होला। लाइक प्लेयर अनुसारको दुईजनाको प्लेयर कम्बाइन गर्ने भएपछि त लाइक फर्मेसन के हुन्छ लाइक अहिले डिसाइड गर्नको सट्टा पछि अनि
एन्डमा कम्बाइन पनि गर्छौँ हामीहरू।
होइन, छुट्टा छुट्टै।
ए ल।
ल
यो मेरोमा पनि स्पेन अर्जेन्टिना दुवै हुनु पर्यो, अनि सुभाषिसकोमा पनि स्पेन अर्जेन्टिना दुवै हुनु पर्यो होइन?
भए पनि भयो, अब कोही
तिमीलाई
ए ल।
अर्जेन्टिनाको मन पर्दैन भने स्पेन मात्रै राखिदिए नि भयो। हामी गोलकिपरबाट सुरु गरौँ न त, सुभाषिस ब्रोबाटै सुरु गरौँ न त।
मार्टिनेज, नकआउट टुर्नामेन्टमा त मार्टिनेज चाहिन्छ।
मार्टिनेज हो। निराजन ब्रो ओके हो?
मार्टिनेजै हो। हो।
अनि मलाई हल्का स्पेलिङहरूमा चाहिँ हल्का हेल्प गरे क्या त यो।
मार्टिनेजै हो।
MARTINEZ हो क्या अरे।
मार्टिनेज।
हो त्यो हो।
ओ।
सुभाषिस ब्रो भनौँ मजाले होइन, म चाहिँ त्यस कुनै कुरामा अग्री गरिनँ अथवा मलाई कुनै लाग्यो भने मात्र भन्छु म चाहिँ होइन, मजाले आफ्नो ट्याग त दिउँ, म त न्युट्रल पर्सपेक्टिभबाट हेर्नु पऱ्यो नि त।
त्यही त, अब मार्टिनेज सेलेक्ट गर्दाखेरि होइन हामी बिचबिचमा गफ पनि गर्ने, वर्ल्ड कपमा त बवाल सिग्निफिकेन्ट रोल नै होइन यसको, त्यो कोलोमोनीको सेभ लास्टमा।
त्यो बल फालिदिने पर्फेक्ट पर्फेक्ट किपर हो कि पर्फेक्ट। आफ्नो टिममा भएसम्म त होइन, आफ्नो टिममा भएसम्म त लाइक
यो त खास मेस्सीले केही ट्रफी जित्नुमा यसैलाई हो, यसले त कोपा अमेरिकामा पनि यसले नै गरे हो खास, कोलम्बियासँग पेनाल्टी सेभ होइन, यो मेस्सीको देब्रे देब्रे हात हो यो मेस्सीको।
त्यो हरेक त्यो हुन्छ नि, हरेक के अरे ट्रफीमा यसको हात छ, त्यस हात कहिले हात कहिले खुट्टा होइन।
अनि त्यही हातलाई फेरि कहाँ राखिदिएर होइन सेलिब्रेसनमा।
सेलिब्रेसनमा नि।
के पागल हो यार, के गरेको थियो यार त्यो हुन चाहिँ, तर ठिकै छ अब यो देशको
ठिकै छ, वर्ल्ड कप जितेको छ, गरोस् अब अलिअलि।
आया, ल प्रतीक ब्रोको किपर को हो त?
सो जोन गार्सियालाई चाहिँ साउट आउट होइन, तर पेनल्टी गर्नुपर्ने छ होइन, नकआउट टुर्नामेन्ट हो, मेरो पनि मार्टिनेजै हो।
ए मार्टिनेजै हो।
साउट आउट चाहिँ जोन गार्सिया है स्पेनको।
गार्सिया इभन म क्वेसन है, जस्ट because Nirajan bro नि यही छ नि त, डेभिड राया।
डेभिड राया यार स्पेनको फर्स्ट टिममै पर्दैन यार, म अब उनाइ सिमन्सलाई त्यहाँ उ गर्छ होइन, तर अब सायद यो सिजन यो पर्फर्मेन्स पछि चाहिँ उनाइ सिमनलाई भन्दा डेभिड रायालाई स्टार्ट गराउँछ कि भन्ने आश छ, तर स्योर चाहिँ छैन फेरि म चाहिँ। म त अब
ए होइन, सिमन्सको त म आउँदै थिएँ, नाम पनि भनेन नि त प्रतीक ब्रोले, साउट आउट पनि दिएन यार सिमन्स।
अर्को कुरा
यहाँ जर्सी कसको लगाइरहेको छ नि हुन्छ नि त।
जर्सीले पनि उ गर्छ नि। त्यसमा चाहिँ मेरो ब्याकलाइन पनि अलिअलि स्पेनको मान्छेहरू के बार्साको मान्छेहरू भइहाल्छ, त्यसको लागि पनि चाहिन्छ।
प्रतीकलाई त प्रतीकले त स्पेनिस प्लेयरै के अरे रियल मड्रिडको प्लेयरै नहाल्दैला भन्ने डर लागिसक्यो मलाई त।
ओके ल, म यहाँ चाहिँ मार्टिनेज।
आफैसँग त छैन स्पेनिस प्लेयरहरू।
किन छैन? हाउसन साउसन छ त।
हाउसन चाहिँ राम्रो छ, हाउसन राम्रो राम्रो छ।
हाउसन त हुँदैन। हाउसन त हुँदैन।
दुवैजना गाइजहरूको मार्टिनेज हो, मार्टिनेज यस्तो हाइली ऊ हो है।
हाउसन लेफ्ट फुटेड होइन?
ल कडाइ।
अब के अरे त्यही हो, स्पेसिफिकली नकआउट टुर्नामेन्ट हो नि त। नकआउट टुर्नामेन्ट भएपछि like 50% of the matches नकआउटमा हुन्छ भनेपछि त हाल्नै पर्छ।
हजुर।
मलाई त केटाहरू यार दुइटै अलिअलि कता कता दुइटै, अब एउटा बार्साको सपोर्टर भएछ, एउटा अर्को फेरि मेसीको सपोर्टर भएछ, कता कता दुइटा स्टार्टिङ इलेभेन सेम हो, कम्बाइन इलेभेन पनि एउटै होला नि त।
मैले त्यही सोचिरहेको छु अघि नै होइन, मैले त एउटै बनाए पनि सेभ हुन सक्छ, यो एकदमै अग्रिमेन्टमा आउन सक्छ भन्ने।
मलाई पनि त्यस्तो लागेर
अब ब्रो यो छ सातवटा प्लेयर हेरौँ, त्यसमा मसँग हामी अग्री गरौँ होइन, त्यसपछि
अँ, अँ,
हुन्छ।
चाहिँ केटाहरूले भनेको मान्दै नमानौँ। सेन्टर ब्याकमा जाऊँ न त केटा हो। प्रतीकबाट सुरु गरौँ न त सेन्टर ब्याक चाहिँ।
Centre back, centre back, centre back. म अहिले हाउसनको फर्म एकदम, मलाई हाउसनको बार चाहिँ दुईजनाबाट एकजना राख्न मन छ। अहिले हाउसनको फर्म एकदमै नराम्रो छ, त्यसैले म स्टिल बायसका साथ कुबार्सी राख्छु right back, right centre back.
अँ, को अरे यसको त मैले त नामै सुनेन क्या हो।
CUBARSI Pau Cubarsi.
AR
पाउ लेख्यो भने हुन्छ, आउँछ।
थाहै भएन त यार।
PAU Cubarsi.
Cubarsi. ओहो।
यो चाहिँ मेरो right centre back.
Okay, how about left?
Left,
एकैचोटि जाऊँ न ल।
लेफ्ट भनेपछि लेफ्ट साइडमा लेफ्ट फुटर भइदिएको राम्रो हुन्थ्यो, तर एकजना चाहिँ हाम्रो कुटी रोमेरो टाइपको प्लेयर चाहिन्छ जस्तो लाग्छ है मलाई वर्ल्ड कपमा, त्यो मार्टिनेससँग पनि अलिकति मिल्ने। अब यो रोमेरो नै राखौँ, रोमेरो।
स्पोर्ट्सको।
स्पर्सको र त्यो अर्जेन्टिनाको लागि दह्रो खेल्छ त्यसले।
अँ राम्रो छ, दामी छ त्यो।
अँ,
योले नि ज्यान दिएर मेस्सीको लागि यसले आफ्नो दुइटै खुट्टा भाँच्न तयार छ यसले।
अँ। मेरो अनेस्टली भन्ने हो भने ब्याक लाइनको दुईजना चाहिँ अब को हाल्ने को हाल्ने छ होइन, तर धेरै कम्बिनेसनहरू छ, तर यो कम्बिनेसनमा म खुसी नै छु।
ओके।
मेरो पनि सेम।
ल, यो त उसले मेरो चोर्दै कस्तो भयो, यो भएन।
सेम हो के त यार। अय्यो।
कसरी हुन्छ कि अब मैले यहाँ हेरिरहेको छु लाइन होइन।
अह।
अब के अरे यिनीहरूको वर्ल्ड कप स्पेनको वर्ल्ड कप क्वालिफायर्सको हेर्दाखेरि अर्को हुने खालको
हेर्नु पर्यो।
लापोर्टे, तर लापोर्टे भन्दा त
लापोर्टे अलिक बुढो भएछ। मार्टिनेज कस्तो छ हौ युनाइटेडको?
अहिले खेलिरहेछ र आज पनि
ए मार्टिनेजलाई म राख्दिनँ।
खेलिरहेछ।
हो। किन?
म राख्दिनँ, लाइक ज्यान दिन्छ ब्रोले होइन, तर सबमा ठिक छ, लाइक स्टार्टिङ इलेभेनमा नो भन्छु म।
होइन।
तर अब बेला बेलामा त राम्रै खेल्छ, तर बेला बेलामा लाइक हुन्छ नि ब्याड डिसिजन्स लाइक त्यो।
म चाहिँ अब त्यही हो कि यो कुबार्सी अब हाइलाइन खेल्छ नि त बार्साले धेरै, अनि कुबार्सीको डिफेन्सिभ क्वालिटी कतिको खतरा छ भन्ने कुरो टेस्ट त्यस्तो धेरै भएको छैन जस्तो लाग्छ होइन।
अँ,
अब चेन्ज गरेर हुन्छ नि त प्रायः जसो, त्यही भएर त्यो थाहा छैन। म यसमा चाहिँ मैले डिसिजन लिन सकिनँ कुबार्सीको चाहिँ। तर अब हाउसनलाई त यहाँ प्रिमियर लिगदेखि यसो हेरिरहेको होइन, कुबार्सी भन्दा हाउसन राख्ने कि भन्ने मेरो एकदम प्रपोजल सुभाषिसलाई।
हाउसन त के अरे रियल म्याड्रिडको फर्स्ट टिममै धेरै खेल्दैन नि त, अस्ति खेल्यो हो क्या अरे।
इन्जर्ड थियो नि त, इन्जर्ड थियो नि, त्यही भएर नखेल्यो भने क्वालिटी छ नि त त्यसमा।
म पनि त्यही भन्न लाग्थेँ, तर अब मैले प्रतीकलाई चाहिँ सात आठवटा प्लेयर चाहिँ सोलो सेलेक्ट गर्न दिएँ भने।
भनेको त्यही त होइन, मैले पनि
अनेस्टली भन्यो भने
होइन।
प्रपोजल मात्र राखेको सुभाषिस ब्रो, डिसएग्रिमेन्ट छ भने त आफ्नो के छ त्यही दुइटा हो भने त्यही दुइटा हाल्थ्यो। लास्टमा कम्बाइनीले पनि एउटै भयो भने चाहिँ मजा आयो।
होइन, अर्को
तर यो हाउसलाई पनि मेरो साउट आउट है भाइ the way.
त्यो अर्को साउट आउट त छ होइन, तर अर्को के कुरा हो भने कुबार्सीको टप टिममा खेल्ने र टप त्यो हुन्छ नि लेभलमा खेल्ने एक्सपिरियन्स मोर छ जस्तो लाग्छ हाउसन भन्दा, किनभने भर्खर जोइन गरे हो नि त रियल म्याड्रिड, पहिला बोर्नमाउथमा होइन।
ओके। हो, युभेन्टसदेखि बर्नमथ गएर त्यस होइन, त्यसमा म अग्री गर्छु।
अब
मैले जस्ट एउटा प्रपोजल मात्र राखेको हो, के छ।
अनि स्पेनको लागि नै बढी अपियरेन्सेस छ, के अरे, कुबार्सीले बढी खेल्छ स्पेनको लागि पनि अहिले स्पेसिफिक टाइममा, सो।
ल म
तिमीले यति कुरा चाहिँ पहिला बिर्सिनु हुँदैन कि तिमी अर्जेन्टिना फ्यान हो भने चाहिँ बिर्सिनु हुँदैन फेरि।
होइन, अब के अरे, त्यहाँ अर्को त्यो राख्न मिलेन नि त, हाम्रो लेजेन्डको रे ओटामेन्डी राख्नु मिलेन, ओटामेन्डी राख्नु भएन नि त।
ओटामेन्डी? ओटामेन्डी त बुढो भइसक्यो अब।
त्यही भएन, अब अर्को त ओटामेन्डी हो नि त।
लिचा किन छैन? लिचा पनि ठिकै छ त, मलाई त सही लाग्छ लिचा, लेफ्ट फुटेड अलिकति।
जस्तो लाग्यो अहिले।
हजुर?
लिचा खेले यो विकको युनाइटेडको म्याचमा पनि हाम्रो को योरो र ह्यारी
त्यही त, आज पनि खेलेको थिएन क्या, इन्जर्ड थियो होइन त्यो। ए, आज भन्दा आज अब कहिले रिलिज हुन्छ होइन?
आजै हो आजै हो।
तर
त्यसपछि
फेरि यो अब यो आज आज दिइरहेछौँ हामी होइन, यो कहिले रिलिज हुन्छ फेरि यो हल्का यो रेलेभेन्ट नहुन सक्ला है केटाहरू, कसैले सुनिरहेछ भने चाहिँ। यो आज हामी मार्च 15मा रेकर्ड गरिरहेछौँ।
होइन, तर त्यो कन्सिस्टेन्ट छैन क्या, लाइक हेरिरह, पहिलेदेखि हेरि नै रह, अब प्रिमियर लिग रेगुलर हेर्ने मान्छेलाई पनि थाहा छ होला, लाइक त्यो सात गेममा आफ्नो लाइक टप लेभलमा बेस्टमा खेल्नुपर्छ कि त्यसको लागि। अनि त्यसको लागि चाहिँ मैले मार्टिनेजलाई चाहिँ हाल्दिनँ, के अरे।
रोमेरो नै हो ब्रो, लक गरिदिउँ।
रोमेरो नै हो।
ओके।
अनि अब यङ्स्टरसँग एउटा एक्सपिरियन्स पनि चाहियो, सो।
सही हो ल, कुबार्सी र रोमेरो नै। अब चाहिँ सुबासिच चुज गरौँ त सुरुमा।
फुल ब्याक।
फुल ब्याकहरू दुइटा सुबासिच चुज गरौँ न, त्यति भएपछि के हुँदो रहेछ हेरौँ न। लेफ्ट ब्याक चाहिँ म चुज गरिदिन्छु ल, कुकुरेला।
Left back Balde.
ओए।
को रे?
बाल्दे।
बाल्दे? कुकुरेला भन्दा अगाडि बाल्दे?
डेफिनेटली, म मेरो लागि चाहिँ।
बाल्दे। भाल्दे।
स्पेनको टिममा बाल्दे सुरु गर्दैछ।
बाल्दे।
BALD।
होइन, BALDE।
Okay.
तर कुकुरेला र बाल्दे म I'm okay with either, त्यो अब।
ठिकै छ, बाल्देमै जाउँ अब ब्रोले भनेपछि। मैले त जस्ट मेरो लागि त बाल्दे भन्दा अगाडि कुकुरेला स्टार्ट गर्छ जस्तो लाग्छ स्पेनकै टिमबाट पनि होइन, अझ झन् अर्जेन्टिनाको टिम मिक्स
मोस्ट प्रोबब्ली I guess अहिलेको फर्म अनुसार चाहिँ कुकुरेला नै होला। कुकुरेला राखिदिउँ न त मैले तर हिजो भर्खर चेल्सीको म्याच हेरेपछि।
हो। होइन, अहिले लास्टमा हामी चेन्ज पनि गर्छौँ अलिअलि, कुनै यताउति मिलेन भने, होइन ब्रो? अनि के हो, निराजन ब्रो यहीँ छ? के भयो निराजन?
अब त्यसको लागि अब हाम्रो
म यहीँ छु है।
ए।
हाम्रो वर्ल्ड कप राइट ब्याकमा मेबी टेक्निकली स्पेनको राइट ब्याकहरू बेटर होला नि, होइन? तर अब के अरे, वर्ल्ड कप फाइनलमा विनिङ गोल हानेको, विनिङ पेनल्टी हानेकोलाई हालिदिउँ न त, मोन्टिएल।
मोन्टिएल अहिले कहाँ खेलिरहेछ?
बेन्फिकामा खेल्थ्यो, आजकल कहाँ खेलिरहेछ भने।
EIE हो। ओ, त्यो दोस्रो।
त्यो कुकुरेला चेन्ज गर्ने हो त ब्रो कि बाल्दे नै राखिदिने यसलाई?
अहिले पछि डिस्कस गरौँ न, अहिले बाल्दे राखौँ, पछि लास्टमा प्रतीक ब्रोले के भन्छ। प्रतीक ब्रो पनि अलिअलि सुनौँ न स्पेनको सपोर्टरको, अनि त्यसपछि
प्रतीकको त फेभरेटै कुकुरेला हुनुपर्छ।
मेरो त एक त अब कुकुरेलाले खेल्यो होइन, अनि स्पेनले जित्यो भने उसले नाच्न छुट्टै रमाइलो हुन्छ। त्यो म्याच हेर्ने बेला पनि उसको जुल्फी हेरेको छुट्टै रमाइलो हुन्छ। त्यसमाथि खेल्न पनि राम्रै खेल्छ। लेफ्ट ब्याक त मेरो कुकुरेलै हो।
ओके, त्यही त, त्योमा चाहिँ म 100% छाप हान्दिएँ धब्बा ब्रो।
अहिले कुकुरेलाको फर्म नराम्रो भइदियो भने त्यो जुल्फी हेर्न उडेको हेर्नको लागि म कुकुरेला राख्दिनँ।
होइन, हाम्रो राइट ब्याक चाहिँ के भयो त अनि खै?
Right back.
Montiel, okay.
मोन्टिएलले हो ब्रोले।
मेरो चाहिँ लाइक यसमा के चाहिँ प्रब्लम छ भने मेरो बल मैले हेर्दा पनि like technically gifted or like individual player हेर्दा चाहिँ स्पेनको प्लेयरहरू राम्रो छन् कि अर्जेन्टिनाको प्लेयर भन्दा, तर अब टिम ब्यालेन्स गर्न यताउता गर्न चाहिँ मिलाउन
सही हो।
राइट ब्याक प्रतीक ब्रो।
ठिक छ।
मेरो राइट ब्याक चाहिँ अलिअलि कुरा अलि मिले मिले जस्तै भयो होइन। मेरो राइट ब्याक पनि अहिले हाम्रो कार्भाहालको अलिक फर्म नराम्रो छ। मलाई पनि एउटा वर्ल्ड कप विनिङ राइट ब्याकै राख्नु परेको छ। म चाहिँ हाम्रो उता खेल्ने के मोलिना, नाहुएल मोलिना, हाम्रो एथलेटिकोमा खेल्ने।
मोलिना।
सो मेरो चाहिँ एउटा स्टार्टिङ लाइनअपको दिमागमा आइडिया छ होइन।
मोलिना।
स्टार्टिङ लाइनअपलाई चाहिँ मोलिना ठिक्क छ।
मोलिनाको रेफरेन्स चाहिँ कसरी लिउँ भन्दा विक्रम ब्रो, त्यो मेसीले खतरा पास दिएको थियो नि, अनि त्यो पासमा गोल हान्ने प्लेयर जुन थियो त्यो मोलिना।
नेदरल्यान्डसँग।
नेदरल्यान्ड्सलाई।
नेदरल्यान्डसँग।
मेरो पनि दुइटा थियो, मोलिना र मोन्टियलबाट कुन राख्ने भनेर फाइनल गोल हानेको।
सो केटाहरूको एउटा क्वेसन के, यो ब्याक थ्री त होइन नि है फर्मेसन, जस्ट because केटाहरू म्यानेजर हो नि त, ट्रेडिसनल ब्याक फोर नै हो।
अँ, ब्याक फोर, मलाई त ब्याक थ्री।
ब्याक
होइन, आजकल खुब छ नि त फुल ब्याकहरू, विङ ब्याकहरू खेलाउने।
ए, यो यस्तो यस्तो सेटअपतिर भनौँ न, फर्मेसनतिर दिमाग लाउनु मन लाग्ने चाहिँ प्रतीक हो, प्रतीकले गर्छ होला त्यो अहिले ब्याक थ्री।
कुकुरे अन्डरल्याप पनि गर्छ, ओभरल्याप पनि गर्छ, मोलिना पनि फ्लेक्सिबल। यस्तो कोही यस्तो पुरै अगाडि बस्ने पाराको पनि छैन। गाई हेरी हेरी मिलाइ मिलाइ खेल्छन् ल।
मिडफिल्डमा चाहिँ टु मेनी खतरा प्लेयरहरू हुन्छ कि जस्तो लाग्थ्यो, केटाहरूले कसलाई सेलेक्ट गर्छ, यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला जस्तो लागिरहेको थियो मलाई अहिले यसो सोच्दाखेरि।
एउटा प्लेयर चाहिँ स्योर दुईटाबाट आउँछ।
त्यसो नो पेड्री भनिदिउँ न एकचोटि यिनीहरूलाई गाइजहरूलाई
प्लेयरलाई कता हाल्ने भन्ने क्वेसन मात्र हो। ओए, त्यस्तो गर्नु पाइँदैन है। त्यो गऱ्यो भने म गएँ झरे।
पेड्री बिनाको एउटा म के भयो, म्याकालिस्टर।
म्याकालिस्टर हो ब्रो? ओके। अहिले रिसेन्ट अब दामी खेल्छ है त्यसले पनि, म पनि पुरा म्याकलेस्टरको वाइल्ड फ्यान हो। रिसेन्टली कस्तो not so consistently खेलिरहेछ हौ साँच्चै भन्दाखेरि चाहिँ, तर देशबाट खेल्दा फेरि अर्कै खेलिदिन्छ यो अर्जेन्टाइनहरू।
तर लिभरपुल पनि टिमकै फर्म छैन नि त, त्यो नि हो नि त। टिम नै
अनि प्लस आजको फेरि आजकै कुरा आयो होइन, बल लुज गर्छ कि अलि धेरै आजकल, अलि स्लो पेस देख्ने होइन, बल लुज गर्ने। अनि होइन, राम्रो प्लेयर छ एकदमै, त्यो विनर हो क्या, त्यो च्याम्पियन हो होइन, तर रिसेन्ट फर्म होइन, मैले यत्तिकै म्याकलेस्टर भनेपछि एउटा म्याकलेस्टर ब्रो।
तर एउटा चाहिँ म्याकलिस्टर।
माका।
त्यसले लास्ट टाइम आएर टिमको डाइनामिक्स नै चेन्ज गर्दा हो नि, लाइक स्कालोनीले लाइक साउदीसँग हारेपछि यो र एन्सो ल्याएपछि त कम्प्लिटली डिफ्रेन्ट भयो नि।
प्रतीक ब्रोको एउटामा जाऊँ न त, यस्तै एउटा मिडफिल्डरमा।
मलाई चाहिँ यो फर्मेसन चेन्ज गरेर मेरो मिडफिल्ड चाहिँ मिडफिल्ड थ्री बनाउन मन छ होइन।
ओके।
अनि मेरो मिडफिल्ड थ्रीमा चाहिँ एउटा क्याम हुन्छ।
अह, रुकौँ है त ब्रो। भनेपछि हामी 4-3-3 कि फोर के कुन चाहिँ ब्रो? यो ठिक छ, 4-3-3।
यस्तो जाउँ त, अरू के के छ फर्मेसनहरू त त्यहाँ? टू टू थ्री वान टाइपको केही छ?
फर्मेसनहरू चाहिँ थुप्रो छ हौ।
यस्तो 4-2-3-1 जाउँ त, त्यो सेकेन्ड ठ्याक्क माथि।
4-2-3-1।
माथि नै छ।
ओके, ल। आमामा दामी है।
अब मेरो एउटा मिडफिल्डर त अभियसली पेड्री नै हुनु पर्यो है। त्यो बिच एउटा
पेड्री।
अब पालै पालो एउटा एउटा हो, एउटा दुइटा भन्नु मिल्दैन, एउटै भन्नु।
एउटा भनेर पाएँ है ब्रो।
एउटा मिड
एउटा त पेड्री नि हो।
पेड्री एउटाले मात्रै लिन पाउने हो।
पेड्री पेड्री हालिदिन्छु नि त ल।
हजुर।
हजुर।
पेड्री एउटाले मात्रै लिन पाउने हो।
पायो, दुवैले पायो ब्रो, हामी जिस्क्या नि।
यसरी।
कहाँ मेन प्लेयरलाई नै अब एकजनाले मात्रै पायो भने त त्यो बायस भयो नि। अब पेड्रीको अब फेरि हेरौँ है, पेड्रीको यहाँ हेरौँ न ब्रो। ए ल, भइसकेको छ। पेड्री हाम्रो अर्को
मेरो पनि 4-3-3 नै गरौँ।
हो।
मेरो चाहिँ 4-3-3 गरौँ।
4-3-3, 4-3-3मा।
बिचमा रोड्री र अनि यतापट्टि साइडमा पेड्री, मेरो चाहिँ त्यो फिक्स।
ओके, रोद्री। रोद्री कस्तो खेलिरहेको जस्तो लाग्छ निराजन ब्रो अहिले यार?
रोड्री खै खासै राम्रो खेलेको जस्तो लाग्दैन लाग्नु चाहिँ, तर बिग गेम प्लेयर चाहिँ हो।
बिग गेम प्लेयर हो। अब उसले लाइक वरिपरिको मिडफिल्डर राम्रो छन् भने, किनभने बल कन्ट्रोल गरिदिन्छन् नि त, पेड्री छ साइडमा सपोर्ट छ भने।
लाइक अहिलेको सिटीको जस्तै म्याकएलिस्टर भने जस्तै सिटी त्यस्तो फर्ममा छैन कि जुन, अनि त्यसैले अब
यो
त्यसो अहिले अब फर्म भनेको अब यो अहिले क्वालिटीमै जाऊँ न अहिले
अर्को के, अर्को को छ? जुबिमेन्डी।
है।
जुबिमेन्डी कस्तो खेलिरहेको छ ल अब Niranjan bro, sell me on Zubimendi.
होइन, जुबिमेन्डी बवाल छ यार। म त रोड्री भन्दा जुबिमेन्डीलाई सेल गर्न रेडी छु, रेडी चाहिँ अब, तर बायस सुनिन्छ फेरि अब आर्सनल फ्यान भएर भन्दाखेरि होइन।
ल जुबिमेन्डी हालिदिउँ न त, के अरे विन प्रिमियर लिग जित्नला मान्छे हो होइन।
तर
मैले पनि अब निराजन ब्रोले अब आर्सनल फ्यान भनेर बाइस सुन्ने होला भनेर मैले अहिले त होइन, I mean Rodri त्यो इन्जुरी पछि आएपछि त्यो पहिलाको रोद्री जस्तो अलिक छैन कि अलिकति।
रोड्रीको सट्टा।
छैन।
है अनि
त्यसो भए जुबिमेन्डी हालिदिउँ न त। मैले त्यो सोचिरहेको थिएँ जुबिमेन्डी पनि अब कुन हाल्ने भनेर, त्यसो जुबिमेन्डी हाल्ने मेरोमा ल।
सो जुबिमेन्डीले रोड्रीलाई रिप्लेस हानिदियो। न्यू जेनेरेसन न्यू एरा सुरु भयो ल स्पेन।
न्यू एरा सुरु भयो।
त्यही अब हुन त हामी फर्ममा गयौँ होइन हुन चाहिँ, तर एकदमै यो यदि यो गेममा यो टिममा अहिले मेसी आउँछ भने एउटा रनर चाहिन्छ कि हामीमा रनरै भएन कि यो टिममा। होइन ठिक छ, लास्टमा चेन्ज गरौँ ल, ठिक छ।
होइन, लास्टमा चेन्ज गर्न त पाइयो मजाले।
एउटा रनर चाहिँ मैले चाहिँ अब त्यो मेसीको बडीगार्ड चाहियो त एउटा भन्ला ठिक छ।
मैले अब एमएलएस आइसक्यो होइन, एमएलएस आइसकेपछि अब मेबी लाइक पर्फर्म गर्ला अरे होइन।
ठिक छ।
प्रतीक ब्रोको अरू अरू मिडफिल्डरमा नाम न त।
पर्फर्म गर्ला अरे।
मेरो मेरो अर्को मिडफिल्डर चाहिँ मलाई एउटा फिजिकल प्रेजेन्स चाहिएको छ, त्यसमा चाहिँ फिजिकल इन the sense कि अलिकति अग्रेसिभ भएरको होइन, त्यहाँ चाहिँ म एन्जो राख्छु।
प्रतीकको के छ त ल?
एन्जो, नाइस सेलेक्ट है यो चाहिँ। हो।
केटाहरूले प्रेसर दिए जस्तो होइन, त्यो एउटै भयो के हुँदैन फेरि भन्नु।
अब जे जस्तो भने पनि होइन, स्पेन भने यताउता भने पनि अब नम्बर 10 त हाम्रो एकजनै हुनुपर्छ यहाँ।
मैले देखाइदिएँ नि त।
म एकचोटि यो हाम्रो यो स्क्रिन सेयर गरेको हटाएर यो हाम्रो रेगुलर रुममै फेरि जर्सी देखाइदेऊ त प्रतीक।
कस्तो भने पनि this is how you start होइन।
होइन।
अनि मेरो नम्बर 10 चाहिँ सधैँ सधैँ हो होइन।
गोट।
है। यो निराजन ब्रो, हामीले स्पेन अर्जेन्टिना 11 गर्न लागेको मेस्सी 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 टाइटल हो जस्तो हो त।
टाइटलै मेस्सी होला।
हाम्रो अलिअलि CR7 follow गर्ने केटाहरू, सुन्ने केटाहरू फेरि अनसब्सक्राइब हान्थ्यो होला नि हामीलाई।
अर्को पालिको अर्को थर्ड एपिसोडमा चाहिँ सब CR7 मात्रै आउने हामी बाचा गर्छौँ है सबैजना साथीहरूलाई अनफलो सब्सक्राइब।
आउँदैन होला नि फेरि, हामीले अगाडि किन बोलाएनौँ भनेर।
त्यही त्यो चाहिँ है, त्यसको लागि चाहिँ क्षमा माग्यौँ अहिलेलाई चाहिँ।
आइसक्यो त ब्रो यार, अब दुइटैको नम्बर 10 मेस्सी भनेर आइसक्यो, अब राख्दै मेस्सी ड्याङ ड्याङ कता कता हुन्छ।
नम्बर 10 मेस्सी सोल्टी। अनि यसमै के यो कुरामा, मेस्सीको कुरामा, मेस्सीले अब यो वर्ल्ड कप फुल फ्लेज खेल्नुपर्छ जस्तो लाग्छ केटाहरूले कि होइन, हल्का म्यानेज हुनुपर्छ उसको गेम टाइम जस्तो लाग्छ सबैजनालाई, के लाग्छ?
Maybe super sub. Super sub or like maybe कहिलेकाहीँ स्टार्ट गर्ने अनि 60 मिनट लाइक गेम लाइक ओके सकिसक्यो भनेपछि लाइक अब गोलको एक दुई गोलको लिड छ भने सब गरिदिने। अब एक महिनामा 7-8 गेम खेल्नु छ, म्यानेज नगरे त हुँदैन।
अरू केटाहरू के छ?
त्यो गेम टाइमको हिसाबले मात्रै हो, तर म चाहिँ जहाँसम्म लाग्छ मेस्सीको जति देखिया छ, मेस्सीलाई जति देखियो होइन, बस्ने खालको नेचर चाहिँ त्यसको पनि छैन जस्तो लाग्छ। फेरि खेल्न पनि दामी खेलिदिन्छ, छुट्टै छ फेरि।
मैले
अब त्यो कतिको सक्छ भन्ने हो।
मेस्सीलाई चाहिँ स्टार्ट गरेर सब गर्नुभन्दा पनि एज अ सब छिटेर गेम सिद्ध्याउन चाहिँ बेसी रुचाउँछ भनेर हल्ला खल्ला सुनेको थिएँ होइन। त्यो हिसाबले चाहिँ यो अर्जेन्टिनाको चाहिँ ग्रुप स्टेजमा एउटा गाह्रो टिम भइदिएको भए चाहिँ उनीहरूलाई टेस्ट गर्नको लागि पनि राम्रो हुन्थ्यो जस्तो लाग्यो कि कसरी खेल्ने
त्यही भएर म होइन, गाह्रो टिम छ त यार, अस्ट्रिया छ त यार।
एज इन लाइक अलिकति तपाईँको सेमी फाइनल लेभलको टिम अरू एउटा क्वार्टर फाइनल लेभलको टिम भइदिएको भए चाहिँ, अनि अभियस फेभरेट टिम एउटा भइदिएको भए चाहिँ कसरी खेल्थ्यो त्यहाँतिर चाहिँ थाहा हुन्थ्यो होला।
मैले एउटा लाइक वर्ल्ड कपको हिस्ट्री हेर्दाखेरि होइन, मलाई अब 2002देखि लाइक याद भएको जतिदेखि गर्दाखेरि चाहिँ आजकल चाहिँ यो हुन्छ नि, लाइक बिग गाइज भयो होइन, अनि त्यस पछाडिकोहरूको लेभल पनि लाइक हायर भन्छ जस्तो लाग्छ क्या मलाई। त्यसैले अब 4, 5, 6 गोल हानेर के अरे सकिने म्याचेसहरू चाहिँ आजकल कमै छ, अलिअलि कम्पिटिसन चाहिँ हुन्छ जस्तो लाग्छ। अब जस्तै जोर्डनै भए पनि लाइक ज्यान दिएर खेल्छन्, त्यस्तो सजिलो नै चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई आजकल चाहिँ।
त्यो भनेपछि केटाहरूले त्यो जे होस् म्यानेज गर्नुपर्छ टाइपको बुझेँ है मैले केटाहरूको ओपिनियन, त्यो त ठिकै छ। अनि let's say अब मेस्सी मलाई चाहिँ थाहा छैन है धेरै त, अब अहिलेसम्म इन्ज्योर्ड नहुँदासम्म या ऊ त्यत्रो पिक नहान्दासम्म चाहिँ बेन्च त भएको छ होइन, तर अहिलेसम्म ऊ खासै बेन्च भएको छैन नि त। उसको त्यस्तो बेहोरा पनि देखेको छैन तर होइन, अर्कै हल्का अल्टर खालको के, अनि उसको इगोले ऊ बेन्च हुन देला कस्तो, उसले कसरी लेला जस्तो, because big प्लेयर्सहरू होइन खासै अब फिजिकलिटीले सक्दैन भन्ने थाहा पाउँदा पाउँदै पनि, तर त्यो मैले भन्नु खोजेको बुझेँ नि केटाहरू होइन, कस्तो कसरी लिन्छ होला ब्रो उसले?
यसमा मेरो म पहिला सुभाष केटाहरूलाई नै सोध्नु भन्नुभन्दा चाहिँ म एउटा कुरा भन्छु कि जस्तै एउटा कुरा चाहिँ मलाई के फिल भएको थियो भन्दाखेरि त्यो 2022 वर्ल्ड कप जित्ने बित्तिकै सोल्टी त गयो नि त, एमएलएस गयो नि त होइन। त्यो 2014मा वर्ल्ड कप झुकेर जितेको भए चाहिँ त्यसले त अगाडि रिटायर लिन्थ्यो जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ। रिटायर त नभए जस हेभी त्यो के टप लेभल गेम खेल्न छोडिदिन्थ्यो जस्तो, त्यही भएर पनि 2014को वर्ल्ड कप नजितेको ठिक भयो जस्तो फिल भएको थियो मलाई चाहिँ। त्यही भएर त्यति साह्रो इगो देखाउँछ जस्तो चाहिँ मलाई लाग्दैन, त्यो टिम प्लेयर हो होइन। र यदि गोल डाउन छ भने चाहिँ म छिर्छु, म छिर्छु भनेर जबरजस्ती चाहिँ गर्नु सक्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ।
त्यस्तो त अब गर्नु पनि पर्यो, त्यो नभइकन त अब यो त खतरा प्लेयर नै हुँदैन होला। तर त्यस्तो त्यो हुन्छ नि, अब हामीले थाहा पाउने भनेको फुटबल पिचमा कस्तो छ, बेहोरा कस्तो छ भनेर थाहा पाउने त हो। जेनरली टिमको लागि नै खेल्छ। अब कसैले सम्झाएर मेबी लाइक it's better बेन्चमा बसेर पछि आउने सम्झाएर गर्यो भने बेटरै हुन्छ जस्तो लाग्छ मलाई। तर अब लेट्स चाहिँ पुरा फिट के अरे एमएलएसमा खेलेपछि लाइक धेरै प्रेसर हुँदैन, धेरै म्याचेस खेल्नु पर्दैन, अरू धेरै स्ट्रेन हुँदैन what ever होइन। अनि ठ्याक्क फिटनेस वर्ल्ड कपको लागि खेल्ने गरेर जस्तै पिएसजीमा हुँदाखेरि उसको त खासमा मलाई जे लाग्छ त्यो चाहिँ उसले वर्ल्ड कपकै लागि प्रिपेयर गरेर नै खेला जस्तो लाग्छ है। फिटनेसदेखि सबै कुरा त्यो हुन्छ नि, पिक चाहिँ वर्ल्ड कपमा हुनलाई त्यही अनुसारले खेला जस्तो लाग्छ। अब त्यो अनुसार म्यानेज गर्न मिल्छ भने चाहिँ खेल्न पनि सक्छ कि खै, अब हेरौँ के हुन्छ।
यो यहीमा के अनि अर्को नि केटाहरू त मोर अफ मेस्सी फ्यान जस्तो लाग्यो। अब मेस्सीको यही कुरा आउँदा CR7को पनि सोधौँ न केटाहरूलाई। CR7ले पनि के लाग्छ केटाहरूले, त्यो आफूले CR7लाई पनि म्यानेज गर्नुपर्छ, because त्यसले त जहिले स्टार्ट अब खेलिरहेछ नि त, देखिरहेछ फ्रेन्डलीहरूमा पनि होइन। यो वर्ल्ड कपमा चाहिँ के जस्तो कसरी कस्तो हुन्छ होला CR7को प्रेजेन्स चाहिँ
टिममा छ भने खेल्छ
है?
त्यो बाहेक त मलाई मान्छ जस्तो लाग्दैन रोनाल्डोले।
उनीहरूको फेरि एउटा अब्भियस स्ट्राइकर अप्सन पनि छैन नि उसलाई क्लिनली रिप्लेस गर्न सक्ने।
पिएसजीको
Gonzalo something, Gonzalo Ramos.
Gonzalo Ramos.
त्यो वर्ल्ड कपमा चम्केर 4 वर्ष भइसक्यो, अहिलेसम्म रिप्लेस गरेको छैन।
तर बेला बेला राम्रै खेलिरहेको हुन्छ क्यारे होइन, यसले क्वालिफायरहरूमा त गोल हानि नै रहेको हुन्छ क्यारे रामोसले।
राम्रो खेला छ जसले। त्यो रोनाल्डोसँग त्यो एउटा क्यारेक्टर चाहिँ छ कि दामी छ कि जो म सक्छु म गर्छु भन्ने छ होइन। तर अहिले गेम अलिकति चेन्ज पनि भइसक्यो नि त, पेसहरू क्याचअप गर्नु नसकेको आफूलाई फिल हुन्छ भने चाहिँ सायद पछि आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। पछि आएर त्यही अघि भने जस्तै फिनिसर भएर चाहिँ काम गरे हुन्छ जस्तो लाग्छ ट्याक्क।
रोनाल्डोले आफ्नो एनर्जी चाहिँ कन्जर्भ गर्ने पाराले सोच्नुपर्छ जस्तो लाग्यो मलाई, किनभने लास्ट टाइम स्पेनसँगको के थियो नेसन्स लिगको फाइनलमा पनि गोल हानेकै हो, कन्ट्रिब्युट गरेकै हो। त्यो गेममा त ऊ कुदेर बलहरू अलिअलि खुसी पनि रहेको थियो भनेपछि उसले एनर्जी कन्जर्भ गरेर अनि त्यसपछि म 40 मिनट्स 50 मिनट्स खतरा खेल्छु भन्ने पारा मेन्टालिटी लिएर आयो भने चाहिँ रोनाल्डोले झन् लास्ट वर्ल्ड कपभन्दा बेसी पर्फर्म पनि गर्न सक्छ होला।
ओके, हामी ब्याक टु हाम्रो कम्बाइन इलेभेनमा जाऊँ न त। ल को जानु मन?
चिकन ब्रोको के छ त सोच त्यसमा के छ, के हो त ब्रोको चाहिँ?
के हो ब्रो?
रोनाल्डो चाहिँ के स्टार्ट गर्नुपर्छ कि बेन्च बनाउने?
मलाई त भन्छन् भने अब रोनाल्डो फ्यानहरू रिसाउँछन् होला होइन, स्टार्ट चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। मलाई अब त्यो उसले अब उसको फिजिकलिटीहरू त्यो अब टेस्ट गर्दा यताउति गर्दा यङस्टरभन्दा बवालै होला अरे त्यो के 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 टेस्टहरू गर्छ नि त होइन। स्टिल दामी छ नि त फिजिक्स त होइन उसको, फिटनेस लेभल त। तर त्यो गेममा त्यो फ्रेसनेस, त्यो सार्पनेस, यङस्टर त्यो यङ ब्लडले जुन ल्याउँछ नि, अलि यो बुढोहरूले अलि सक्दैन कि जति भने नि। मलाई चाहिँ त्यो लाग्छ कि अब त्यही अब उसलाई म्यानेज चाहिँ अब कसरी गर्छ भन्ने कुरा मात्रै हो है। अब हङ्ग्री छ होइन, स्टिल अब थाउजन्ड्स गोलको लागि पछ्याइरहेछ सोल्टीले। अब तर स्टार्ट चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई मेसीलाई।
त्यही त, अहिले हामी यो एउटा प्लेयरहरूले त हुन त हामीलाई भन्दा बढी प्लेयरहरूलाई थाहा नै हुन्छ होला होइन। खास चाहिँ 90 मिनट्स गेम भन्छ नि, अहिले त 90 मिनट्स होइन कि 100 मिनट्स भइसक्यो नि त खास त गेम त। त्यही भएर गेम टाइम भने 60 मिनट्स पछि, 70, 65, 70 पछि आयो भने पनि उसँग आधी घन्टा हुन्छ क्या खत्रै गर्न। अनि रोनाल्डो जस्तो मेन्टालिटी भएको प्लेयर जो प्रेसर्समा त्यति खासै फम्बल हुँदैन, त्यस्तो प्लेयरले चाहिँ 0-0 भएर प्रेसर भइरहेको गेममा चाहिँ उसले एज दिन सक्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ सायद स्टार्ट नगरेर 65, 70 मिनट्स पछि लिएर आउने क्या। त्यस्तो गेम हुँदैन, अब 0-0 भएर प्रेसर सिचुएसनको गेम हुँदा त रोनाल्डो त प्रेसर लिन सक्छ नि मजाले, कोल्ड छ अलिकति, उसले त्यस्तो गेममा चाहिँ बवाल गर्न सक्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ लेट यङ्स्टर स्टार्ट होइन, अनि एन्ड चाहिँ फिनिसर चाहिँ भयो भने चाहिँ I can see Portugal like semi फाइनलमै जस्तो हुनसक्छ, त्यसरी जानुपर्छ जस्तो लाग्छ।
टार्गेट म्यानवाला गेम खेलाउने हो भने त ठिकै छ होइन, तर अब डिफेन्सिभली पनि हेर्नु पऱ्यो नि त होइन, काम कुरोहरू यताउति, गेम प्ले यताउति। अब उसलाई ल तँलाई फ्री खेल, you don't need to do अरू कुरा भनेर छोडिदिने भने चाहिँ अब त्यही हो भने त्यही नै हो ट्याक्टिक्स भने चाहिँ ठिकै हो होइन, नत्र अब आजकलको स्ट्राइकरहरूको पारा अर्कै छ नि त होइन। अब
त्यही अनुसारको टिम चाहियो, कोच चाहियो। अब जस्तै लाइक मेसी पनि त लाइक उसको मोस्टली काम अगाडि बस, तैँले गर्ने कुरा गर, अरू हामीले सम्हाल्छौँ भनेर अरू सब लाइक दौडिने सबैजना थिए नि त। अब त्यही अनुसारको टिम बन्यो भने त होला अरे, नत्र भए त अब बाहिरबाट हेर्दा चाहिँ त्यही हो सुपर सब, जस्तै मेसीको भने मैले सुपर सब भयो।
त्यही मेसीमा म पनि त्यही, मेसीमा पनि त्यही हो, अब सबबाटै ठिक होला जस्तो लाग्छ अब त यार।
हो, ठिक छ ल, अब यो एन्ड गरिदिउँ न त हाम्रो यो कम्बाइन इलेभेनवाला चाहिँ सकाइदिउँ, के छ?
दुईवटा बाँकी रहेछ हाम्रो शुभशिष ब्रोको, प्रतीकको तिनवटा रहेछ, प्रतीकबाट जाऊँ न त।
ल प्रतीक।
ल, मेसी हाले भने उसको राइट विङमा अभियसली हामी लमिन हाल्नु परिहाल्यो है।
ओके।
स्पेन छ टिममा, लमिन छ भने त कुरै मिलेन।
यमल।
फर्मेसन चेन्ज गर्नु।
यमल। Yamal done. Okay.
म एउटा साइडमा एल्भारेज हालौँ न त, एल्भारेज, विलियन।
लेफ्ट कि राइट ब्रो?
लेफ्टमा हालौँ।
राइट फुटेड प्लेयर लेफ्टमा हालौँ न।
एल्भारेज चाहिँ हाम्रो स्ट्राइकर हो प्रतीक ब्रो।
मेरो चाहिँ एल्भारेज स्ट्राइकर।
अनि अब अर्को म अर्को भनिदिउँ त, अर्को अब लमिन हाल्नै पर्यो, नहाले हुँदैन। अब मलाई नि once in a generation talent लाग्छ, सो अब लमिन।
लमिन।
फल्स लाइन खेलाउनु पर्ला ल मेरो फर्मेसन।
त्यो पनि राम्रो फर्मेसन हो।
लमिनको पासमा मेसीले गोल हानेर मेसीको पासमा अरू जसले जसले हाने पनि।
खै यार, मैले त खासै फिजिकलिटी देखिनँ यार गेममा यार।
फिजिकलिटी छ, मैले त्यसैले रोड्री त्यसैले गर्छ कि भनेर एउटा चाहिँ सोचे हो, तर ठिकै छ, गोल हान्ने धेरै अर्को टिमभन्दा बढी गोल हान्ने त्यही हो उद्देश्य होइन।
प्रतीक।
हाम्रो को हो त लेफ्ट?
मेरो अन्तिम लेफ्ट विङ्गर चाहिँ अलिकति आउटसाइड साउट। म चाहिँ मेरो लेफ्ट विङ्गर हाम्रो ल ड्याम, मैले कस्तो नामै बिर्सेँ, फर्मिन लोपेज मेरो लेफ्ट विङ्गर चाहिँ।
फर्मिन लोपेज।
ऊ चाहिँ लेफ्टबाट पनि खेल्छ होइन, कहिलेकाहीँ सेन्ट्रली ड्रिफ्ट पनि हुन्छ, त्यहाँ फिजिकल पनि छ, अलिकति डर्टी वर्क, लेफ्टबाट डर्टी वर्क गर्नुको लागि चाहिँ फर्मिन मेरो।
फिजिकलिटीको लागि के छ त, को छ त, के अरे के रिकमेन्डेसन छ त निरञ्जन ब्रो?
होइन, यो यसो हेरेको अब त्यही रोड्री नै आउनु देखियो, रोड्री नै आउनुपर्छ जस्तो लाग्यो मलाई जुबिमेन्डी भन्दा।
त्यही नै त्यो भयो भने त्यही हो, ब्यालेन्स पनि हेर्दाखेरि यतातिर।
साँच्ची नै भन्दा त त्यही नै आउनुपर्छ जस्तो लाग्यो।
फर्मिन।
भेट्दैन त यार।
एफइआर गर्नु त।
एफइआर यो हो के हो?
ए होइन, यो त वुल्सको।
हो त्यही हो नि, ए एफइआर।
कि त डिपल हाल्नु पर्यो।
एमआइएन।
फर्मी नै हानेको थिएँ ए।
हो, यो त्यो पहिलो वाला।
फर्मिन रहेछ नि त, फर्मिन।
फर्मिन, ओहो, फर्मिनको त अनुहारै कति बच्चा हो यार।
जुबिमेन्डी हटाएर डिपल हालिदिउँ भन्छु म त।
डिपल हालिदिउँ।
ब्याडास रनर चाहियो नि त अलिकति भनेको, यसो हेरेको सब यिनीहरूलाई त बुली हालिदिन्छ जस्तो लाग्न थाल्यो यार, अगाडिको पनि त्यस्तै छन्।
अहिले
सब टेक्निकल खालको भए।
अँ।
मेरो चाहिँ ल ओके जुबिमेन्डी डिफेन्सिभ मिडफिल्डको चाहिँ डिपोल हालिदिउँ त, डिपोल हालिदिँदाखेरि मेबी बेटर ब्यालेन्स हुन्छ जस्तो लाग्यो।
जुबिमेन्डीलाई हटाइदिने।
जुबिमेन्डीको सट्टा।
डिपल पनि बुढो भएन र ब्रो?
त्यसैले अब एमएलएस आइसक्यो भनेर त्यो हुन्छ नि, के के सोच्नु पर्यो नि त।
तर हाम्रो लास्ट टाइम ओटामेन्डी खेल्ने बेलामा चाहिँ के थियो उसको उमेर?
होइन।
सबभन्दा
डिपल कति वर्ष भयो र?
32 होला, 31-32 भयो होला, त्योभन्दा बढी त भएको छैन होला।
वर्ल्ड कप आइसक्यो नि, यही एक महिना त हो नि, त्यसपछि त वर्ल्ड कप आइसक्यो नि।
त्यस्तो बुढो बुढो नै चाहिँ भएको छैन, दौडिन सक्छ।
प्रतीक ब्रोको केही चेन्ज गर्नु मन छ त हाम्रो यहाँ?
सही हो।
मलाई चाहिँ अब स्पेन सपोर्टर भनेर आएँ होइन, तर अर्जेन्टिनाको मान्छे अलि बेसी भयो, मान्छे त बुझिरहेको छैन होइन।
मह्म।
म चाहिँ तपाईँ यसो यो ठिक आइडिया हो कि होइन, तपाईँ मलाई सजेस्ट गर्नु नि त, मोलिना राख्ने बेटर कि अब हाम्रो अलि
मोलिना भन्दा त कार्वाल राख्नु पर्यो नि यार।
कार्वाल राख्ने बेटर होइन?
मह्म।
अफकोर्स।
भनेपछि कार्वालै राखौँ। मैले चाहिँ मोलिना अलिकति हो, कार्वाल राखौँ, डिफेन्सिभली पनि दिन्छ उसले होइन, कुबार्सीसँग पनि मिलेको हुन्छ, लामिनसँग पनि कुरा मिलेको हुन्छ।
मह्म।
म चाहिँ मोलिनाको कार्वाल राखेर अलिकति।
कस्तो के नपुग्यो के नपुग्यो जस्तो देखिरहेको टिम त।
मेरो म फर्मेसन चेन्ज गऱ्यो भने अब दुईजनाको टिम मिक्स गरेर फर्मेसन चेन्ज गरेर बेटर चाहिँ बनाउन सकिन्छ। तर ठिकै छ 4-3-3 को लागि, 4-3-3 को लागि।
यो मैले त
ठिक छ। एउटा ध्यान दिएर कुद्छ रनर, एउटा पेड्रीले बल कन्ट्रोल गर्छ, म्याकालिस्टर लाइक लाइन ब्रेकिङ पासहरू यताउता कुद्ने सबै गर्छ त्यसले, अल्भारेज कुद्छ, मेस्सीले बल। डिफेन्सिभली हेर्न खोज्दाखेरि चाहिँ अलि कस्तो छ पेड्रीको डिफेन्सिभ वर्क?
राम्रो छ।
राम्रो छ।
ल त्यसो ठिक छ र टिम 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 राम्रो छ।
राम्रो छ। प्रेस ब्रेक गर्ने यताउता गर्ने पेड्रीले गर्छ।
सही होला।
यो यो के अरे, के भन्न आँटेको थिएँ यार मैले यार, बिर्सेँ यार। यो ऊ खेल्ने नि अर्को त्यो, मैले त लालिगा त हेर्दिनँ। त्यो निको थियो नि, निको कस्तो खेलिरहेको त्यसले?
को ऊ हाम्रो लेफ्ट विङ लिएको त्यो अहिले इन्जर्ड छ होइन, त्यो युरोदेखि उसको फर्म त्यस्तो राम्रो छैन र।
अँ। ए ओके। अँ।
अनि त्यो रिजनले पनि मैले निको नराखेको हो होइन अलिक।
जबदेखि त्यसले बार्साको अफर रिजेक्ट गर्यो त्यहाँदेखि त्यो डाउनफल सुरु भयो त्यसको।
कुन निको? निको पाज?
विलियम विलियम
निको पाज होइन, हाम्रो निको विलियम।
निको विलियम्स, निको विलियम्स।
विलियम।
ए निको, निको विलियम्स के अरे कतिको अब म्याचेस गोल नहानेको भन्ने।
अनि त्यही त।
हामी
उसको
ठिक छ ल। अब हाम्रो यो यसो हेर्दाखेरि कति मिनट जति भयो होला ब्रो यार?
हामी अनि यो एउटा
यसो हेर्दाखेरि त टाइम त धेरै गइसक्यो जस्तो लागिसक्यो।
टाइम I think 50 मिनट्सको ओभर परि आयो ब्रो हामी।
ए ओके, त्यसो प्रति केही चेन्ज गर्नु छ तिमीलाई?
मलाई त राम्रै लागिरहेछ मेरो टिम, कस्तो लागिरहेछ त तपाईँलाई?
राम्रो छ ब्रो, मैले त भने नि मलाई चाहिँ खासै थाहा छैन क्या, लालिगा पनि थाहा छैन होइन, अनि म त्यस्तो नेसनल टिममा इन्भेस्टेड छैन, तर यो सबै एक हजुर।
ठिक छ, मलाई त यो टिमलाई त हाम्रो रियल लिभरपुलले धोबिहाल्छ भनेर होला।
होइन, राम्रै छ सबै नामहरू होइन हेर्दाखेरि। बरु केटाहरूलाई क्या यत्तिकै अघि because अब मेस्सीको कुरा सोद्धाखेरि भन्यो नि त केटाहरूले म्यानेज गर्नुपर्छ, सुपर सबमा आउनुपर्छ भन्यो नि त, तर दुवैको टिममा मेस्सी छ नि त। अब मेस्सीको रेजुमी बवाल छ कि हुनै पऱ्यो नि त होइन कम्बाइनिङमा इलेभेनमा। तर अब को चाहिँ हुन्थ्यो होला क्या मेस्सी थिएन भने आफ्नो टिममा?
ए ल, यो चाहिँ ठिक हुन्छ बरु।
किन नभइदियो? ए गुड क्वेसन है।
मेरो टिममा चाहिँ एल्भरेज बिचमा जान्थ्यो।
अहँ।
अनि साइडमा एउटा को छ विङ्गर, स्पेनको विङ्गर को छ?
हामी अब मेस्सीलाई निकालेर गरौँ न त हुँदैन?
अँ,
मेसेज निकाल्नु गर्ने हुन्छ।
यो एउटा एउटा स्क्रिनसट लिइराखौँ ब्रो, यो चाहिँ एउटा हुन त चाहिँदैन स्क्रिनसट पनि।
यो ल एउटा यो स्क्रिन रेकर्ड भइरह अँ।
ए रेकर्डै भइरहेको नि के दिमागमा हाला जस्तो लागेर आफ्नै कुरा सोचेर के भन्छ। अँ निकाल ब्रो, मेस्सीलाई निकाल।
होइन, केटाहरूले नि सोच्दैछन् यो बारे होइन, एकछिन यस्तै होस्।
सोच्नै पर्नेछ लेफ्ट विङ, लेफ्ट विङ्गर को छ भनेर
पर्ने क्वेसन हो है।
हाम्रो चाहिँ पेद्री मेसीको ठाउँमा आउँछ कि प्रतीक, के हो, मेसी के हो?
होइन, पेड्रीलाई त डिपै खेलाएको राम्रो।
हो, ओके।
पेड्री त क्याम भन्दा नै सेन्टर मिडफिल्डर।
तिमीहरूले एउटा प्लेयर छुटाइरहेको छ यार, एउटा प्लेयर राख्यो भने सबैलाई हुन्छ। मिकेल मेरिनो स्ट्राइकर पनि भयो, मिडफिल्डर पनि भयो।
not a bad idea तर।
होइन, त्यो सबमा आउनुपर्छ प्रतीक, हाल्ने
त्यो पनि हो।
होइन, जिस्क्या।
यो चाहिँ जुबिमेन्डीसम्म सेल गर्न ठिक छ, मिकेल मेरिनो चाहिँ।
होइन, यति भन्दै मैले त अब।
मिकेल मेरिनो त अब अल्भारेजको लागि सब हो नि त। अल्भारेजको लागि सब मिकेल मेरिनो, अनि बार्साबाट अर्को सब चाहियो भने हाम्रो रोनाल्ड अराउहो। गाह्रो क्वेसन पऱ्यो।
लेफ्ट विङ्गर नै को राख्ने भनेर अब निको विलियम्स फर्ममा छैन, नत्र भए त्यो बेस्ट हुन्थ्यो बिचमा।
फेरि फेरि प्रतीकले प्रतीक रोनाल्ड आराउहो किन आयो?
अर्जेन्टिना साइडबाट
न त्यो स्पेनको हो न अर्जेन्टिनाको हो।
उरुग्वेको हो ब्रो, उरुग्वे।
त्यो उसले त्यो सिमोनेको छोरा सिमोनेले के हो, मिड हो त्यो खेल्ने कि विङमा हो?
Right mid.
यो अर्जेन्टिनाको को हो यो लेफ्ट विङ खेल्ने?
निको गोन्जालेस भन्ने छ है। त्यो
निकोलस गोन्जालेस भन्छ, तर त्यो अब यसमा अलि
अलि फिट हुँदैन जस्तो लाग्यो।
मेसीले
यसो गरौँ न त, मेरोमा चाहिँ मेसी हटाएर लाउटारो हालौँ न त।
जस्ट the disclaimer यही हो केटाहरूको चाहिँ होइन टिम, तर हामी एउटा ट्विस्ट ल्यायौँ होइन, Messi no Messi in team होइन, मेसीको ठाउँमा अल्भारेज अनि लेफ्टमा चाहिँ लाउटारो ब्रो।
होइन, मेरो स्ट्राइकर नै लाउटारो, बिचमा Messi super sub.
स्ट्राइकरै? Okay. Lautaro Martinez.
Lautaro.
यदि
LAUTAR Lautaro.
Lautaro Martinez यो पनि हिट एन्ड मिस हुन्छ है कहिले कहिले त फेरि।
यहाँ चाहिँ मैले एकजना साथीलाई मेन्सन गर्न चाहेँ, सज्जन भन्ने पनि साथी छ एकजना होइन, ऊ पनि अर्जेन्टिना फ्यानै हो होइन, केटाहरूले पनि चिन्छन्। लौतारो लतारो लतारो भनेर एकदम मजा लाग्छ।
ए म त लौटारोको बवाल फ्यान रहेछ नि क्या भन्न थालेको।
लास्ट कोपा अमेरिकामा त यसले जिताउने।
ए।
क्लबमा त पनि ज्यान दिएर खेल्छ, खेल्न त क्याप्टेन हो क्यारे होइन?
खेल्छ।
प्रतीक, हाम्रो चाहिँ के हो त ट्विस्ट?
हाम्रो चाहिँ अब यदि मेसी हटाउनु पर्यो भने चाहिँ फर्मिन बिचमा राख्ने, निको विलियम्सै राख्ने। निको विलियम्सले यो केटाहरूसँग खेलिरहेको हो, उसले राम्रै खेल्छ, लमिनसँग राम्रै छ उसको।
ओके।
फर्मिन हाम्रो क्याम्प अनि हाम्रो निको विलियम्स चाहिँ लेफ्ट विङ्गर।
म अर्को एउटा त्यो दिउँ, ड्यानी ओल्मो।
भन।
स्योर ब्रो, दिउँ न दिउँ ब्रो।
ड्यानी ओल्मो ल ब्रो, ड्यानी ओल्मो हालिदेऊ।
ड्यानी ओल्मो पनि त्यो पनि छ।
होइन, ड्यानी ओल्मो भन्दा निको विलियम्स, किनभने हाम्रो ऊ बिचमा खेल्यो भने चाहिँ उमा अलिकति वाइड जाने, कट गर्ने अलिअलि राम्रो हो।
मलाई फर्मिनको भने फर्मिन र ड्यानी ओल्मो मध्ये एउटा। निको विलियम्स।
फर्मिन र ड्यानी ओल्मो, फर्मिन ठिक छ, फर्मिन ठिक छ। अहिले फर्मिन एकदमै फर्ममा छ होइन। अनि ड्यानी ओल्मोको चाहिँ अन अफ अन अफ भइरहेको हुन्छ। अब ड्यानी ओल्मो र निको विलियम्समा बरु विलियम्स चाहिँ ठिक छ जस्तो लाग्यो मलाई, स्पेनको लागि खेल्छ।
सही हो। ल अब अरू सबै त्यस्तै हो, दुइटाले एउटा एउटा क्याप्टेन चाहिँ चुज गरौँ त, को होला यो टिमको क्याप्टेन को हो?
पेड्री।
पेड्री?
होइन, तर यो टिमको क्याप्टेन चाहिँ अब एक्चुअली कार्भाहाल पनि not a bad captain भन्छु है म।
मेरोमा को राख्ने त अब? तिम्रोमा चाहिँ कार्भाहाल हुनसक्छ, किनभने कार्भाहाल क्याप्टेनै हो।
क्याप्टेनै हो।
मेरो लाउतारो अर मेबी मार्टिनेस, गोलकिपरलाई नि। ब्रोले अलि लिडरसिपको जस्तो कुरा देखाउँछ बेला बेलामा मार्टिनेजले नि।
मार्टिनेज चाहिँ लिडरसिप जस मार्टिनेज क्याप्टेन मटी उताको को हो क्याप्टेन एस्टन भिलाको?
मार्टिनेज।
मार्टिनेजै हो।
मक्गिन हो खास, जोन मक्गिन हो, तर त्यो क्याप्टेन्सीमा चाहिँ मार्टिनेज पनि छ।
त्यस्तो दिँदा पनि हुन्छ।
तर म चाहिँ लौटारो मार्टिनेज दिन्थेँ होला यार। इन्टरको क्याप्टेन र एस्टन भिलाको क्याप्टेन भनेको अलिकति क्वालिटी हुन्छ नि यार।
एउटा क्याप्टेन।
हाम्रो को हो त प्रतीक?
तर लाउटारो त्यो हुन्छ नि अर्जेन्टिनाको हिट र मिस खेल्ने गरेर नि ब्रोको त्यसले नि बेन्च हुन सक्छ। अब क्याप्टेनले बेन्च गराउने भएपछि अब के गर्ने?
अँ, त्यो पनि हो, के को कुरा।
यो क्याप्टेन ब्याज दिने चाहिँ कहाँ हो, कसरी हो, अलि
ठिक छ।
तल तल मार्टिनेजले दिउँ, गोलकिपरले दिउँ हाम्रो।
होइन, ब्याज दिनु मिल्दैन म सोधेको मात्रै हो खास त।
लाउटारो कहिले बेन्च हुन सक्छ।
ओके। यो क्याप्टेन ब्याज चाहिँ हल्का यहाँ दिन अलि मैले भेटिनँ। हाम्रो टिमको चाहिँ को हो त प्रतीक ब्रो?
हाम्रो कार्भाहाल।
कार्भाहाल हो।
का म एउटा डिबेटेबल अर्को उ दिन्छु है क्यान्डिडेट, एन्जो कस्तो हो?
एन्जो मतलब?
एन्जो यो
आफ्नो टिममा कोच त आएन
जो मतलब
राख्ने कि नराख्ने भन्नुभएको?
एन्जो चाहिँ क्याप्टेन हुन सक्दैन भनेको।
एन्जो त हुँदैन क्याप्टन।
हुँदैन?
एकदमै धेरै स्पेनिस प्लेयरहरू छ होइन। ए फेरि एन्जो, उसको टिममा एन्जो खतरा छ। एन्जो भन्दा बरु म पेड्रीलाई क्याप्टन बनाउँथेँ।
ए, ओके ओके। यो केटाहरूको सिलेक्सनमा को कसको चाहिँ यो यिनीहरूले सबले वर्ल्ड कप खेल्यो भने चाहिँ कस कसको चाहिँ डेब्यू वर्ल्ड कप हो? यङ यङ
फर्मिन।
हो।
लमिन।
लमिनको हो, निकोको हो, फर्मिनको हो।
ए अँ त है, लमिन पनि त हो।
फर्मिनको नि होला, फर्मिनको नि हुनु।
फर्मिन यो कुकुरेयाको हो र खेलेन लास्ट
कुकुरेयाको पनि हो नि।
कुकुरेला थियो, टिममा थिएन होला नि पहिला, 2002मा टिममा थियो कि थिएन?
2022मा।
टिममा कुकुरेया थियो कि बाट को थियो, म बिर्सेँ नि।
2022मा थिएन जस्तो लाग्यो मलाई त, यादै आएन त्यो।
अरू छ नि।
बाल्डे पेड्री थियो बरु टु थाउजन्ड ट्वेन्टी टूमा पेड्री थियो।
पेड्री थियो।
पेड्री त थियो।
पेड्री त मोस्ट युज प्लेयर थियो नि यार। ए होइन यार।
ओहो, त्यो एक दुई सोच नै गरेको नि उसको।
हो।
पिएचडी हो, पिटिएसडी।
सही हो, ठिक छ। भनेपछि अब यो कम्बाइन्ड इलेभेन त भयो होइन, दुइटैको टिम उस्तो जस्तै देख्छु मैले चाहिँ खास। त्यसलाई अब फिफामा सिमुलेसनमा राखेर कसले जित्छ चाहिँ अब प्रतीकले चेक गरिहाल्छ होइन।
केटाहरूलाई सोधौँ न, कसले जित्छ जस्तो लाग्छ केटा हो, अनेस्टली भन त।
मलाई त मेरै ब्यालेन्स जस्तो लाग्छ है।
फर्मेसनले गर्दा मेबी प्रतीकको ब्यालेन्स छ जस्तो लाग्छ, तर हामीले धेरै गोल हान्छौँ।
फर्मिन छ, निको छ, फर्मिन छ।
हाम्रो त्यो
के भन्यो? स्योर जित्छ नि यार सुभाषिस, के भनेको?
फर्मिनलाई त डिपलले लात हान्नै हाल्छ नि।
त्यही त।
यस्तो मैले भर्खरै एउटा कुरा
कसले पहिला फर्मिनलाई छुन सक्नु पर्यो नि।
यता नोटिस गरेँ, I mean प्रतीकको टिमको फ्रन्ट लाइनर सब यङ्स्टरहरू रहेछ हौ है।
त्यही भने। अनि
यता यता चाहिँ हल्का अलिकति एक्सपिरियन्स प्लेयरहरू पनि रहेछ, तर अब कुन हो अब कहिलेकाहीँ।
तर हो, अब वर्ल्ड कप एक्सपिरियन्स चाहिँ गाइजहरूसँग छैन, तर
होइन, मैले त ऊ राम्रो राम्रै तरिकाले भनेको ब्रो।
तर ऊ के हाम्रो के युरोको एक्सपिरियन्स छ होइन, अनि क्लबमा पनि सँगै सँगै खेलिरहेको मान्छेहरू हो होइन। त्यो हिसाबले पनि अलि होपफुली मजाले फिट हुन्छ अनि
अब यो गेम कसैले खेलेर देख्ने होइन, ढुक्कै हाम्रो टिम जित्छ सुभाषिस, टेन्सन लिनै पर्दैन। फाइभ थ्री।
जित्छ।
5-3।
किनभने हाम्रो nice balance of experience and youngster छ होइन, त्यो नै चाहिन्छ जस्तो भन्छु म।
हाम्रो कुकुरेया छ, रोमेरो छ, कार्वाहाल, अब कुकुरेया त नभनौँ, तर रोमेरो, कार्वाहाल, मार्टिनेज छ हाम्रो होइन।
पेनाल्टीमा पुग्यो भने चाहिँ अब
अनि अल्भारेस पनि, अल्भारेस र एन्जो सबैको उसलाई अलिअलि एक्सपिरियन्स भएको ठिक ठिकै छ। हाम्रो त अक्रस the board राम्रै छ।
अनि यसो सरसर्ती हेर्दा एक दुईवटा बाहेक के अब ब्याकलाइन सेम सेम जस्तो छ नि त, अब कुकुरेया र बाल्दे बाहेक होइन, अगाडि पनि अल्भारेज पनि छ, दुवैतिर यामाल छ होइन। अनि यसो मिडमा के यो म्याकलेस्टर प्लस डिपाल भर्सेस एन्जो प्लस फर्मिन टाइपको देखियो कि को हाबी पर्छ जस्तो लाग्छ क्या निराजन ब्रो? म्याकलेस्टर प्लस डिपाल प्लस यता चाहिँ हाम्रो प्रतीकको चाहिँ एन्जो प्लस फर्मिन भनौँ न, अब त्यो नि अब मिडमै राखिदिए। अरू त उस्तै उस्तै छ नि त।
म त म्याकालिस्टर डिपल, किन पेड्री सेम छ नि त म्याकालिस्टर।
पेड्री सेम छ होइन, अरू सबै उस्तै उस्तै ब्याकलाइन सेमै भनौँ एउटा बाहेक होइन।
अँ,
फ्रन्टमा नि अब निको विलियम्स र अब मार्टिनेज अब खासै मैले
तर क्वालिटी चाहिँ फर्मिनको बवाल छ होइन, क्वालिटी वाइज जाँदाखेरि चाहिँ। तर त्यही हो, टुर्नामेन्ट खेल्ने भइसकेपछि चाहिँ एक्सपिरियन्स म्याटर्स होइन। त्यही भएर म चाहिँ अब आफूले पनि सपोर्ट गरेर बनाएको टिम भयो सुभाषिसलाई, त्यही भएर यतै हाम्रै टिमले जेमा पनि जुनै पनि डुएलमा सबै हामी जित्छ।
होइन होइन, हामीले जित्छ प्रतीक ब्रो।
अर्को कुरा के भने अर्को कुरा डिफेन्सिभ त्यो पनि हाम्रो लाइक स्ट्रङ्गर हुन्छ जस्तो लाग्छ।
हजुर। हजुर।
अब यो म्याकलिस्टर र डिपल अलि त्यो
डिफेन्सिभ होइन, हाम्रो गाइज फ्रन्टबाटै प्रेस गरेरै धानिदिन्छ नि।
लाइक मोर डिफेन्सिभ।
अनि प्लस म त म्याकलेस्टर र डिपल भन्दा त एन्जोको लेग्स छ जस्तो लाग्छ अहिले चाहिँ एकदम है।
अँ, लेख्छ छ। लेख्छ छ होइन, त्यो त अब सपोर्ट गरे मात्र हो ब्रो, खास यसो हेऱ्यो भने कुकुरेया जहाँ छ।
मैले नि त्यही सपोर्टकै सपोर्ट गर्ने उसले भने प्रतीक ब्रो।
हजुर।
होइन, मैले पनि हाम्रो टिमलाई सपोर्ट गर्नलाई यसो छिराइदिए मात्रै हो कि भन्नु खोजेँ।
यस्तो भयो क्या। रिसेन्ट एक्सपिरियन्सबाट हेर्दाखेरि चाहिँ, रिसेन्ट म्याच देख्दाखेरि चाहिँ कुकुरेयाले चाहिँ लमिनलाई सट डाउनै गरिदिएको थियो कि, सट नै गरिदिएको थियो कि, त्यही भएर पनि हामीलाई त्यो लमिन सर्ट भइसक्यो त्यहाँ कुकुरेयाले गर्दाखेरि।
त्यही भएर अलि प्रत्येकको टिममा हाबी छ, मैले चाहिँ यति जिस्काइदिएको मात्रै हो।
एउटा टिम एउटा एउटा म्याच हेरेर भएन नि।
हो।
एउटा म्याच अब अस्ति लुइस हलले पनि सर्ट गरेको, लुइस हल होइन त्यसले न्यु कासलको।
त्यो थाकेको थियो है त।
अब होइन नि, ठिक छ, यो बुधबार छैन क्या अब।
त्यो बुधबार छ।
मार्चको बुधबार मार्चको समथिङमा छ।
रेस्ट गरा है लमिनलाई।
इन्जर्ड थियो नि त।
ल ठिक छ, जस दुइटै गेममा सर्ट गर्दा त्यही मात्र अनुसार भने हो। Let's see अब के हुन्छ होइन पछिको। त्यो बेला हामीले यो रिलिज गरे आउँदैन होला त्यो एपिसोडमा चाहिँ, त्यो गेम आउन्जेलसम्म चाहिँ। ठिक छ, के छ वर्ल्ड कपको जर्नी अब के छ केटाहरूले टिकट सिकट पाएछ जाने कतै फिक्स छ के?
दूरबिन लिएर हेर्ने।
दूरबिन लिएर। अब टिकट हेऱ्यो $900 अब फिलीमा के छ भन्दाखेरि एउटा इक्जाम्पल दिँदा लाइक ब्राजिल भर्सेस हेटी छ होइन। अब ब्राजिल भर्सेस हेटी हेर्न नै $900 हेरेर गएर वर्थ it छ कि छैन भन्ने अहिलेसम्म टिभीमा हेर्दा रमाइलो भएको छ होइन। टिभीमा हेरेर अब स्टेडियममा जाँदा is it त्यो upgrade of like $900 per ticket जस्तो अब हेरौँ। मलाई के
त्यस्तो हो क्या, 900 रुपियाँतिर टिकट हेर्नुभन्दा 90 रुपियाँमा बरु फुल सब्सक्रिप्सन एउटाको लिएर 2 महिनाको त्यही हेर्छु क्या। सही हो।
मैले त एफोर्ट पनि लागेन क्या ब्रो यो टिकट सिकेट यताउतिमा होइन। म त हुन्छ नि घरमै बसेर हेर्नेमा अब एक दुईजना भाइहरूले लिङ्क त पठाएको थियो, दाइ हाल्नु त परिहाल्छ कि भनेर हाल्छु भने अनि जहिले डेडलाइन गर्ने कि। मेरो आफ्नो तर्फबाट चाहिँ जेरो एफोर्ट थियो, म त चिलमै घरमै बसेर हेर्ने हो।
सही हो। ठिक छ, हाम्रो रेकर्डिङ पनि लामै गइसक्यो। के छ यहाँ क्लोजिङ उ छ केही छ त गाइजहरूको भन नि त सर, र अर्जेन्टिना स्पेनको बारेमा हल्का अनि क्लोज हानिदिनुपर्छ।
मलाई चाहिँ अब फेरि जित्ने चान्सेस हाई नै छ भन्छु म, किनभने अझ टिम कोचले गर्दाखेरि टिम राम्रो छ होइन, कोच राम्रो छ, हाम्रो टिम लाइक टिम जसरी खेल्छ मेन कुरा चाहिँ वर्ल्ड कपमा अब सबैजना डिफ्रेन्ट क्लब्सबाट आउने हो अनि अलि लाइक लिमिटेड गेम्समा जेल हुनु पऱ्यो अनि टिम जसरी खेल्नु पऱ्यो, त्यो अनुसारमा चाहिँ अहिलेको अर्जेन्टिना चाहिँ राम्रो छ, त्यसैले चान्सेस राम्रो नै छ भन्छु मैले। लाइक मेबी लाइक फ्रान्स र स्पेन चाहिँ क्वालिटी प्लेयरको क्वालिटी हेर्दा बेटर होला, तर मेबी टिम पुरै त्यो जेल भएपछि चाहिँ मेबी अर्जेन्टिनाले अलिअलि कम्पिट चाहिँ गर्न सक्छ जस्तो लाग्छ।
स्पेनको के छ त प्रतीक?
स्पेनको अर्जेन्टिना जिते पनि खुसी नै हुन्छु। तर स्पेनको चाहिँ अब अर्को गोल्डन जेनेरेसन सुरु हुने टाइम आयो जस्तो लागिरहेको छ मलाई होइन। यिनीहरूले जित्यो भने चाहिँ I think next World Cup next एक दुई साइकलसम्म डोमिनेट गर्न सक्छ।
सही हो, सही हो। ठिक छ, यो सेम कुरा रिपिट नै हुन्छ।
निराजन ब्रोलाई के छ त? निराजन ब्रो त पनि एकदम राम्रो इन्भेस्टेड छ नि त यो वर्ल्ड कप यताउति यस्तो टुर्नामेन्टहरूमा नि। ब्रो पनि सुनाउनु।
होइन, त्यो स्पेनको धेरै राम्रो चान्स छ, अर्जेन्टिनाको चाहिँ खासै त्यस्तो धेरै चान्स छैन स्पेन जतिको चाहिँ होइन। अब ह्याभिङ सेड that यसपालि चाहिँ इङ्ल्यान्डले जित्नुपर्छ होइन, मेरो चाहिँ त्यही हो कुरा। यदि च्याम्पियन्स लिगमा इङ्ग्लिस प्लेयरहरूले राम्रै काम गर्यो भने चाहिँ यसपालि इङ्ल्यान्डकै हो जस्तो लाग्छ मलाई चाहिँ। नयाँ फर्मेट हो नि त, नयाँ फर्मेटमा चाहिँ नयाँ विनर आउन सक्छ क्या झ्याप्प, त्यही भएर बेनिफिट चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई नयाँ फर्मेटहरूले गर्दाखेरि चाहिँ। नयाँ विनरहरूले टुर्नामेन्टको लाइक कुनै चेन्ज हुँदै जान्छ नि त, सबै के भन्छ कम्प्लेक्सिटीहरू सबै चेन्ज भइरहेको छ, त्यही भएर म चाहिँ इङ्ल्यान्डले जित्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही अब स्पेन र फ्रान्स माथि नै छ इङ्ल्यान्ड भन्दा नि, तर टुर्नामेन्ट is tournament, त्यही भएर इङ्ल्यान्ड जित्छ। मेरो चाहिँ त्यही हो यसपालिको।
अर्को कुरा लक पनि चाहिन्छ नकआउट टुर्नामेन्टमा, luck is a huge part भन्छु भने।
यस्तोसम्म दुधभात भयो कि अस्ट्रियाको जर्सी लाएर मेसीले जित्दैन केही छैन भन्यो भने इङ्ल्यान्डलाई सपोर्ट गरेर जित्नुपर्छ भन्ने यस्तो यस्तो गफ गरेर।
हेट गरिरहेको जस्तो हो सब ठाउँमा।
ठिकै छ, फुटबल
विक्रम ब्रो के छ त यार यसो विक्रम ब्रो फाइनल टेक लिउँ भन्ने।
मेरो त छैन यार, मैले त भने नि त पहिला नि हाम्रो एपिसोडमा नि भनेको थिएँ, म त नयाँ आओस् भन्ने हो, which is very difficult होइन, अब गाह्रो छ, यही रिपिट नहोस् यो कन्भेन्सनल 4-5वटा 10वटा जस्तो टिम छ नि त जितिराख्ने, जहिले सेमी फाइनल क्वार्टर फाइनल पुग्ने, सरप्राइज टिमहरू आओस् भन्ने हुन्छ, तर which is very difficult है। अनि
पनि एकदमै आउटसाइड डिप रन कसले हान्छ जस्तो लाग्छ तपाईँलाई त्यसो भए? मोरोको जस्तै अलि सिन्ड्रेला पाराको।
मोरक्कोले राम्रै खेलिरहेको जुन पनि टुर्नामेन्टहरू है, अब पहिला अब त्यसलाई नयाँ भन्ने कि के भन्ने होइन, अब राम्रै टिम छ अलरेडी खास,
त्यो कोचलाई हटायो नि, त्यो कोच, अस्तिको कोच गयो होइन सायद। अब मोरोक्को पनि त्यस्तो नहोला। मेरो लागि चाहिँ को हुन सक्ला त भन्दाखेरि इक्वेडर हुनसक्छ जस्तो लाग्छ यार। अब अलिकति कोलम्बिया जसरी आएको थियो।
आओस् यार, अफ्रिकन टिमहरू आओस् भन्छु म त होइन।
म चाहिँ
कोलम्बिया जसरी टु थाउजन्ड फोर्टिनमा आयो, त्यसरी इक्वेडर आउँछ कि अलिकति माथि भन्ने मेरो चाहिँ यसो एक्सपेक्टेसन हो कि त्यो चाहिँ मेरो खास।
भर्खर अफ्रिकन टिम त होइन।
म चाहिँ अर्जेन्टिनाले जित्दैन भने जापानले जितोस् भन्छु।
म त अब त्यो पनि छ।
Left like out of nowhere होइन।
होइन, म पनि एकदम फुल अन त्यस्तै हो ब्रो। मैले नाम मात्रै नल्यायो भने एनी वान बट यो 10-12 त सुनिरहेको टिम होइन अब, तर एकदम गाह्रो छ अब।
गाह्रो छ।
एकदमै दुइटै चाहिन्छ क्या, दामी पनि खेल्नुपर्छ, लक पनि चाहियो होइन।
पनि चाहिन्छ।
अब कतिवटा गेममा लकले सपोर्ट गर्ला होइन, अनि दामी कन्सिस्टेन्टली खेल्न अलिक गाह्रै छ कि यो अलि अन्डरडग्स टिमहरूलाई चाहिँ।
सही हो, ठिक छ। ल त्यसरी यही नोटमा चाहिँ होइन, स्पेन अर्जेन्टिना दुइटै टिमलाई अल the best भनेर कम्बाइन्ड इलेभेन चाहिँ यो भयो हाम्रो एन्डको।
पुरो भ्याइदिने हो। त्यही एक लास्ट देखाइदिनको लागि चाहिँ होइन, लेफ्टमा चाहिँ हाम्रो सुभाषिस ब्रोको team supported by Nirajan bro, अनि यता राइटको चाहिँ हाम्रो प्रतीक ब्रोको टिम।
सबैजना भ्युवर्सहरूलाई।
खासै मैले त्यति साह्रो इनपुट त दिएन, हल्का टिमअप हुनलाई मात्रै।
यदि कसैले यहाँसम्म हेरिरहनु भएको छ भने चाहिँ होइन, यो दुइटा टिममा सेलेक्ट भएको टिममा चाहिँ कुन चाहिँ टिमले चाहिँ जित्छ जस्तो लाग्छ, यसो कमेन्ट गरेर हामीलाई यसो सपोर्ट देखाइदिनु होला ल है त भन्दै।
हाम्रो कोच चाहिँ स्केलोनी है।
स्केलोनी हो कोच चाहियो।
अर्को लियो।
हाम्रो कोचको प्रतीक।
हाम्रो कोच यदि मेसी छ भने स्कलोनी होइन, मेसी छैन भने चाहिँ हाम्रो को थियो स्पेनको कोचको नामै बिर्सेँ मैले।
त्यसलाई फन्ते है, के हो त्यो?
डेला फुएन्ते।
ठिक छ ल, यही भन्दै आजको एपिसोड चाहिँ हामी यहीँ एन्ड गरिदिन्छौँ। अनि नेक्स्ट एपिसोडमा चाहिँ हामी अरू अरू कन्ट्रीको फ्यानहरू वर्ल्ड कप एडिसनको लागि चाहिँ अब पोर्चुगल, जर्मनी, ब्राजिल, अरू अरू कन्ट्रीहरू होइन, मैले नाम के छ, फ्रान्सको त मै भइहालेँ होइन।
CR7 फ्यानहरू होइन।
CR7, next एपिसोडमा चाहिँ CR7को फ्यानहरू मात्रै बोलाएर एकचोटि पोर्चुगलको के छ जर्नीको, के छ एक्सपेक्टेसन सोध्नु पर्ला है त। ल, यहीमा एन्ड गर्दै त मैले रेकर्डिङ।
Thank you guys.
ल गाइस, रमाइलो भयो।
Thank you. ल यार, thank you Pratik, thank you Subhashish, thank you Vikram bro.
धन्यवाद।